नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विश्वको राजनीतिले अर्कै रूप लिने खालको सन्देश दिन थालेको छ। शक्तिशाली राष्ट्र अमेरिकामा नयाँ नेतृत्व डोनाल्ड ट्रम्प आइसके पछाडि यतिखेर विश्व राजनीति र विश्व अर्थतन्त्रमा खैलाबैला मचिएको छ र त्यसको असर हाम्रो जस्तो नेपाल जस्तो देशलाई कति पर्न सक्छ भनेर एक थरी मान्छेले विश्लेषण गरिरहेका छन्। शक्तिशाली राष्ट्रहरूमा अस्वस्थ शक्तिशाली प्रतिस्पर्धा देखिएको छ र त्यो सँगै यस्ता साना र अविकसित मुलुकहरूमा पनि यसको असर पर्ने प्रश्न देखिएको छ। हाम्रा दुई छिमेकी मुलुक चीन र भारत उदयमान शक्तिशाली राष्ट्र र तिनीहरूको नजर विश्वभरि नै परिरहेको छ। यही फेरि पाकिस्तान र भारत बीचको युद्धको एउटा सङ्केत देखिएको छ र यसको पनि प्रभाव र दबाव नेपाललाई पर्न सक्छ भनेर बुझेका मान्छेले आकलन गरिरहेका छन्। विश्वको राजनीति र विश्वको अर्थतन्त्र नै खैलाबैला भइरहेको अवस्थामा नेपालको अबको सचेतना र सावधानी केमा हुनुपर्छ र यो खालको विश्लेषण र टिप्पणीको पनि आवश्यक छ भनिरहेका छन्। यी बीचमा गैर आवासीय नेपाली सङ्घ एनआरएनको पनि एकता महाधिवेशन भनिएको महाधिवेशन सकिएको छ र नयाँ नेतृत्व पनि चयन भएको छ र यसको वैधानिकतामाथि अदालतदेखि यतिखेर एनआरएन भित्र ठुलै खालको विभाजनको सङ्केत देखिएको छ। अर्को पक्ष पनि आफूलाई वैधानिक भनेर बसिरहेको छ भने फेरि अर्को पक्ष वैधानिक भनेर निर्वाचित भएको छ। यसलाई अब कुन रूपमा लिन सकिन्छ, नेपाल सरकार र त्यो सँगै अदालतले कस्तो खालको निर्णय दिन्छ, यो पनि यतिखेर विश्वभरि रहेका आम नेपालीको लागि चासोको विषय बनेको छ। एनआरएन टुक्रियो भनेर एक थरी मान्छेले विभाजनको सङ्केत गरिसकेका छन्। नागरिकताको विषय पनि गैर आवासीय नेपालीमा उस्तै पेचिलो विषय बनेको छ र एकपटकको नेपाली सधैँ नेपाली वंशजको नागरिकताको बहस पनि झनै पेचिलो रूपमा देखा परेको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र नेपालको राजनीतिक र नेपालको संविधान संशोधनको विषयलाई समेत जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ लामो समयदेखि अमेरिकामा वकालत गर्दै आउनुभएका र त्यति मात्र होइन, अमेरिकामा लामै समय र आफ्नो लामै अनुभव बटुलिसक्नुभएका एकजना व्यक्ति र गैर आवासीय नेपाली सङ्घको सक्रिय कार्यकर्ता र त्यति मात्र होइन, एउटा अन्तर्राष्ट्रिय संस्थाको पनि उहाँ उपाध्यक्षको रूपमा यतिखेर त्यसको नेतृत्व गरिरहनु भएको छ र अमेरिकामा बसेर वकालती पेसा गर्दै आउनुभएका सुपर लयर अधिवक्ता खगेन्द्र जीसी, यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
आराम हुन्छ?
एकदम ठिक छ।
तपाईँ विश्वभरि रहेका समाजवादीहरूको साझा संस्था सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष, जसको अध्यक्ष स्पेनको प्रधानमन्त्री हुनुहुन्छ, होइन?
हजुर
एउटा नेपाली तपाईँ यो खालको संस्थामा कसरी पुग्नुभयो र यसको चयन प्रक्रिया के हो? यो आम मान्छेलाई एउटा चासोको विषय छ, किनकि तपाईँको संस्थाको अध्यक्ष चाहिँ स्पेनको प्रधानमन्त्री हुनुहुन्छ र तपाईँ नेपाली मूलको अमेरिकन निवासी एकजना सुपर लयर अधिवक्ता हुनुहुन्छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर। अब यो सोसलिस्ट इन्टरनेसनल भनेको सबभन्दा पुरानो सोसलिस्ट पार्टीको इन्टरनेसनल अर्गनाइजेसन हो। अब यसको चाहिँ सुरु चाहिँ धेरै वर्ष अगाडि भएको हुनाले अहिले त 70 इयर्स भइसक्यो यसको संस्थापना भएको हो। र यसमा चाहिँ के भने हाम्रो बीपी कोइराला यसको चाहिँ पहिलो चाहिँ के भने नेपालको चाहिँ व्यक्तित्व जसको बीपी भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ
जननेता विश्वेश्वर प्रसाद कोइराला।
यसको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो सुरुमा। अनि त्यो बेलामा चाहिँ विली ब्रान्ट भन्ने चाहिँ जर्मनको चान्सलरहरू यिनीहरू चाहिँ यसको चाहिँ ऊ पनि भए। अहिले चाहिँ योभन्दा चाहिँ अगाडि अहिले पेड्रो च्यान्चो चाहिँ अहिलेको प्रेसिडेन्ट छन्। योभन्दा अगाडि चाहिँ युएनको सेक्रेटरी जनरल चाहिँ यसको चाहिँ प्रेसिडेन्ट थियो पोर्चुगिजको, ऊ चाहिँ त्यो प्राइम मिनिस्टर पहिलाको। र अहिले चाहिँ अब 20वटा कन्ट्रीमा सोसलिस्ट पार्टीहरूको चाहिँ अहिले चाहिँ रुलिङ चलिराखेको छ र मेजर कन्ट्रीहरूमा चाहिँ अब एकदमै नम्बर 1 पार्टीको रूपमा पनि यिनीहरूको आफ्नो पार्टी चलिरहेछ। हाम्रो नेपाल पनि चाहिँ के भने यसको चाहिँ मेम्बर भएको हुनाले मैले चाहिँ के भने नेपालको रिप्रेजेन्टेसन गर्दै गर्दाखेरि लास्ट इलेक्सन चाहिँ म्याड्रिडमा भएको इलेक्सनमा मैले चाहिँ उम्मेदवारी दिएको हुनाले त्यसबाट चाहिँ
तपाईँ निर्वाचन प्रक्रियाबाटै उपाध्यक्षमा निर्वाचित हुनुभएको।
हो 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 हामी निर्वाचन प्रक्रियाबाट पेड्रो स्यान्चेजको उसको चाहिँ प्यानलमा म चाहिँ भाइस प्रेसिडेन्ट थिएँ।
अनि हामीले चाहिँ त्यो प्यानलबाट जित्या हो। यसमा
यसले के गर्छ विश्वभरि, के गर्छ नेपाल जस्तो देशलाई के फाइदा हुन्छ?
यसले विश्वभरि चाहिँ के गर्छ भने इक्वालिटीको बारेमा कुरा गर्छ, सोसलिस्ट डेमोक्रेटीहरूलाई पार्टीहरूलाई चाहिँ तपाईँको सहयोग गर्छ, एकअर्का कन्ट्रीहरूमा कसरी चाहिँ के भने मोर डेमोक्रेटिक हुने, how to preserve the के भने राइट्स अफ the पिपुलमा जान्छ, तपाईँको श्रमिक अब कार्य वर्करहरूको राइट्सको बारेमा कुरा गर्छ र पोलिटिकल पार्टिजहरूलाई कुनै विपक्षी पार्टी सत्तारूढ पार्टीको मान्छेहरूले दुःख दिएर जेलमा राखेको छ भने उनीहरूलाई चाहिँ छुटाउने प्रयास गर्छ। फर इक्जाम्पल चाहिँ के भने अहिले भर्खरै चाहिँ होइन तुर्किस्तानको चाहिँ मतलब प्रेसिडेन्टले चाहिँ त्यहाँको चाहिँ मेजर पोलिटिकल पार्टीको चाहिँ उहाँलाई चाहिँ जेलमा राखेको थियो। अहिले हाम्रो चाहिँ सोसियलिस्ट इन्टरनेसनलको प्रयासबाट पेड्रो सान्चोज चाहिँ गएर उसलाई रिलिज गरायो। भनेको अर्थ के भने they are doing significant work. त्यस्तै गरेर तपाईँको गाजामा पनि तपाईँको चाहिँ जुन किसिमको वार भइरहेछ चाहिँ उसमा, त्यसकोमा पनि त्यो सिज फायर गर्नुपर्छ भन्ने विषयमा चाहिँ उनीहरूले ट्राई गरिराखेका छन्। र अहिले युरोपियन पार्लियामेन्टको चाहिँ के भन्दाखेरि चाहिँ मेन फोकसको चाहिँ ग्रुपमा चाहिँ अहिले चाहिँ पेड्रो सान्चोले र सोसलिस्ट पार्टीहरूले चाहिँ अहिले ठुलो रोल खेलिराखेका छन् तपाईँको।
अब रसिया युक्रेनको वार छ, अघि हामीले तपाईँ चर्चा गर्नुभयो, गाजामा त्यस्तै खालको एउटा विध्वंस छ। अब फेरि आजैदेखि सुरु भएको छ भारत र पाकिस्तान बीच पनि एक किसिमको युद्धको सङ्केत देखिएको छ। अब तपाईँको संस्थाले के काम गर्छ?
होइन, हामीहरूको के भने हामीहरूले चाहिँ के भने पिसफुल रिजोल्युसन गराउने र चाहिँ शान्ति स्थापना गर्ने र चाहिँ त्यसको चाहिँ के भने डेभलपमेन्टको प्रोसेसमा जानुपर्छ, not to go into the war भन्ने कुराहरूमा हामीले चाहिँ के भने युक्रेनको चाहिँ अहिलेको political party also is a member of Socialist International.
हो, शान्ति स्थापना गर्ने उद्देश्य यसको मुख्य उद्देश्य रहन्छ।
हामीले
अहिलेको युक्रेनको अहिलेको पार्टी, अहिलेको राष्ट्रपतिको party.
राष्ट्रपति party, yes, they are also के भने पार्टिसिपेन्ट इन our international अर्गनाइजेसनहरूको हाम्रो चाहिँ प्रोग्रामहरूमा आइरहन्छ तिनीहरू। हामीहरूले चाहिँ त्यसबारेमा कुरा गर्छौँ र they always are seeking के भने हाम्रो सपोर्ट, सोसियलिस्ट इन्टरनेसनल सपोर्ट चाहिन्छ भनेर उनीहरूले चाहिँ हामीसँग चाहिँ उ गरिराखेका हुन्छन्। र यसमा चाहिँ सोसियलिस्ट इन्टरनेसनलले चाहिँ अब यसमा चाहिँ काम गरिराखेका छ। र अहिले चाहिँ अब हाम्रो नेक्स्ट प्रोग्राम चाहिँ अस्ति हाम्रो चाहिँ प्रोग्राम भएको थियो चाहिँ उसमा मोरक्कोमा, त्यसपछि अब अहिले नेक्स्ट चाहिँ टर्कीमा आएछ। टर्कीमा चाहिँ त्यहाँ पनि हाम्रो सोसलिस्ट पार्टी अहिले चाहिँ अपोजिसनमा भएको बेला अहिले चाहिँ के भने रुलिङ पार्टीको चाहिँ मान्छेहरूले चाहिँ त्यहाँको मेयरलाई कतिलाई चाहिँ जेलमा राखेको छ। र अहिले चाहिँ हामीले चाहिँ त्यो अहिले नेक्स्ट मिटिङमा चाहिँ यो एन्ड अफ the मेमा त्यहाँ गएर मिटिङ गरेर त्यो कुराको प्रयास गर्ने र के गरेर उनलाई रिलिज गराउन सकिन्छ भन्ने कुरामा प्रयास गरिराखेका छौँ।
अब फेरि पाकिस्तान र भारतमा एक किसिमको युद्धको सङ्केत देखिएको छ, यसमा तपाईँको भूमिका के रहन सक्छ?
पाकिस्तानको पिपुल्स पार्टी चाहिँ सोसलिस्ट इन्टरनेसनलको मेम्बर हो, पार्टी चाहिँ मेम्बर हो र त्यसको चाहिँ मिनिस्टरहरू पनि पार्टिसिपेन्ट छन् प्रोग्रामहरूमा।
पाकिस्तानको पिपुल्स पार्टी चाहिँ यो संस्थाको मेम्बर, सदस्य।
र भारतको चाहिँ के भन्दाखेरि चाहिँ मेजर पोलिटिकल पार्टी पनि यसको मेम्बर छन् र यिनीहरूको चाहिँ के भने लिडरहरू पनि त्यहाँ पार्टिसिपेन्ट भएर आउँछन्। त्यसमा चाहिँ हामीहरूले चाहिँ के भने यिनीहरूलाई भेट गराएर अब यसमा चाहिँ हामीले कतिसम्मको यिनीहरूलाई चाहिँ अब मिलेर जाने अथवा शान्ति प्रक्रिया गर्ने अथवा चाहिँ सिज फायर गर्ने खालका कुराहरूमा चाहिँ हामीले पहल गर्न चाहिँ कोसिस गर्छौँ।
भनेपछि तपाईँहरू शान्ति प्रक्रिया स्थापना गर्ने र युद्ध रोक्नको लागि यो संस्थाले महत्त्वपूर्ण भूमिका खेल्छ।
यति मात्रै होइन, हाम्रो चाहिँ संस्थाले त के गर्छ भने इक्वल भन्ने कुरा चाहिँ समानता भन्ने कुरो चाहिँ म्यान र वुमेनको बराबर चाहिँ राइट्स भन्छन्।
समानता पनि साथ नै काम गर्छ।
तर चाहिँ के भने हरेक कन्ट्रीमा चाहिँ के छ भन्दाखेरि चाहिँ कसैले कोटा हाले हुन्छ 30%, नेपालमा चाहिँ 33% भन्ने चलन छ। तर इक्वल भनेको 50-50 हो। That is the policy of the Socialist International. तपाईँको 50-50 भनेको म्यान 50% बराबरी तपाईँको not less than बराबर 50% हुनुपर्छ इक्वल।
50-50 बराबरी बराबरी हो, अधिकार र क्षमता बराबरी हो।
त त्यसमा चाहिँ के भने तपाईँको गभर्मेन्ट क्रिएट गर्नुहोस्। पेड्रो सान्चेसको चाहिँ पोलिटिकल चाहिँ क्याबिनेटमा चाहिँ 50% वुमेन छ।
भनेपछि तपाईँको संस्था त बहुत महत्त्वपूर्ण रहेछ त।
50% भनेको 50 नै हुनुपर्छ, not lace. किनभने यो तपाईँको चाहिँ तपाईँको 30% 20% राखेर अनि त्यहाँबाट मैले धेरै गरेँ भन्ने कुरो probably it's not really good. तपाईँको
भनेपछि 50% नै हुनुपर्छ, बराबरी हुनुपर्छ, आधा आधा हुनुपर्छ।
बराबर हुनुपर्छ, 100%।
यहाँ त 30%, 35% भनेर भाग बन्न लगाइरहेछन् राजनीतिक दलका नेताहरूले।
त्यो भाग भन्न होइन, they are equal 50-50, that's the simple policy.
अब यो अलिकति मैले प्रसङ्ग जोडिहालेँ, भारत र पाकिस्तान बिचको यो जुन युद्धको सङ्केत देखिएको छ र यही बिचमा भारत, पाकिस्तान, नेपाल लगायत सार्क एउटा हाम्रो संस्था छ, सार्क कन्ट्रीहरूको एउटा साझा संस्था छ, यसको उद्देश्य पनि शान्ति स्थापना गर्ने नै हो। अब यो खालको अहिलेको जुन देखिएको छ पाकिस्तान र भारत बिचको हिंसात्मक अवस्था, अब यसलाई कसरी रोकथाम गर्न सकिन्छ, कसरी रोक्न सकिन्छ? किनकि यसको सिधा असर नेपाललाई पनि पर्छ।
तपाईँले यसलाई कुन रूपमा बुझ्नुहुन्छ?
होइन, यसमा चाहिँ डेफिनेटली चाहिँ के भने नेपाललाई चाहिँ असर पर्छ, किनभने एउटा नेबरिङ कन्ट्रीमा चाहिँ अब तपाईँको चाहिँ टेरोरिजमको चाहिँ के भने एक्टिभिटिज भइराखेको छ भने त्यसको चाहिँ इम्प्याक्ट चाहिँ नेपाललाई नपर्ने भन्ने कुरै आउँदैन। अर्को कुरा के छ भन्दाखेरि चाहिँ इन्डिया र पाकिस्तानको चाहिँ हिस्टोरिकल्ली तिनीहरूको अब त्यो दुश्मनी चाहिँ चलिराखेको छ, तर नेपाल यसको पार्ट त केही पनि तरिकाले छैन। तर पनि के भन्दाखेरि त्यो इम्प्याक्ट चाहिँ एट सम पोइन्ट यहाँ हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब जुन डिस्प्युटेड एरियामा यिनीहरू अहिले पनि फाइट गरिरहेछन्, तर चाहिँ त्यहाँ डिस्प्युटेड एरियामा बस्ने त्यहाँको नागरिकले पनि दुवैतिरलाई चाहिँ हामी चाहँदैनौँ भन्ने पनि छन्। त्यसले प्रशस्त छ र उनीहरूले आफ्नै पोलिटिकल पार्टी बनाएर we want to के भने have democracy भन्ने खालको अब चाहिँ त्यो डेमोक्रेटिक पार्टीहरू पनि त्यहाँ छन्।
त्यो जनमत पनि त्यहाँ प्रशस्तै छ।
तर के छ भन्दाखेरि त्यसको त्यो सुनवाई भइराखेको छैन, किनभने टु मेजर पावर्सको चाहिँ मेन रोल चलिराखेको हुनाले त्यसले गर्दाखेरि चाहिँ यो नेभर इन्डिङ कुरा भएको हुनाले चाहिँ के भने वास्तवमा पाकिस्तान र इन्डियाले यसलाई सेटल गर्नुपर्छ। They suppose to sit down and हामीले फिनिस it up forever के। अब के भने जहिले पनि तपाईँको चाहिँ कहिलेकाहीँ इन्सिडेन्ट भयो भने त्यसले चाहिँ एस्कालेसन गरेर तपाईँको यस्तो यस्तो सिचुएसन क्रिएट गर्छ जस्तो अहिले भइराखेको छ भन्दाखेरि यो चाहिँ साइन चाहिँ राम्रो होइन। तर डेफिनेटली अब यसले चाहिँ यो त रिजनल किसिमको सिचुएसनले इन्टरनेसनल किसिमको इम्प्याक्ट ल्याउला जस्तो मलाई लाग्दैन, तर पनि चाहिँ कन्सर्न हुने चाहिँ कुनै कुरा चाहिँ छ।
यो अलि लामै समय जान सक्छ कि रोकिन सक्छ?
त्यो त अब यो इन्डिया र पाकिस्तानको शान्ति नै यस्तो भइरहन्छ, सामान्य हो।
यो सामान्य हो, हामीले सुनेदेखि नै पाकिस्तान र इन्डिया टुक्रेदेखि नै यो खालका घटनाहरू सुनि नै रहेको छ।
यिनीहरू यस्तो गरिरहन्छ। त्यो हामी त युज टु पनि छ सुन्नमा,
तर अब चाहिँ यिनीहरूले सिसफायरै खोलेको हुनाले ठुलै ध्वंस हुन्छ कि ठुलो जनधनको क्षति हुन्छ कि भन्ने खालको विश्वभरि विश्लेषण भइरहेछ। संयुक्त राष्ट्रसङ्घले धैर्य र संयमित हुन आग्रह गरेको छ। त्योसँगै अमेरिकी राष्ट्रपति लगायत विश्वभरिका राज्य प्रमुखहरूले चाहिँ पाकिस्तान र भारत दुवैलाई चाहिँ संयमित हुन आग्रह गरेका छन्।
होइन? त्यो that is the best way to go. तपाईँको मतलब के भने डिस्कसन, डायलग, कन्सल्टेसन, अरू चाहिँ के भने फ्रेन्डली कन्ट्रीहरूको help, these are very important to resolve this issues के। अब वारै गऱ्यो भने त तपाईँको there is nobody going to win, both side will lose के।
हामीले रसिया र युक्रेन अहिले हेरिरहेछौँ होइन, एक हप्तामा सकिन्छ भनेको वार आज वर्षौँ भइसक्यो,
There is होइन, अब त्यो it's not going to end like this, continue छ। अस्ति डोनाल्ड ट्रम्पले फेरि वेपन पठाइदियो, दिन्न भन्दाखेरि दियो फेरि भन्दाखेरि त के भने यो त के भन्दा यिनीहरूलाई चाहिँ अब त्यो पोलिटिकल्ली चाहिँ के भने एउटा डिसिजन गर्दा पनि तपाईँको चाहिँ प्र्याक्टिकल्ली ग्राउन्डमा के भएको छ भन्ने कुराको सिचुएसन चाहिँ बुझ्दाखेरि चाहिँ तपाईँको त्यो डिसिजन चेन्ज गर्नु परिरहेको छ।
फेरि दियो। विश्वभरि स्वार्थको राजनीति र पावर र अर्थतन्त्रको पैसाको राजनीति भइरहेछ होइन।
हरेक कन्ट्रीले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ, अनि अब मेरो कन्ट्रीलाई फाइदा हुन्छ कि हुँदैन, अथवा मैले how you get general public opinion मेरो फेभरमा हुन्छ यो गऱ्यो भने पोलिटिसियनहरूले त्यही क्यालकुलेसन गरिरहेको हुन्छ।
यस्तो अवस्थामा अमेरिका कसो पक्षमा उभिएला, भारत या पाकिस्तान अथवा चीन? अनि यो बारेमा चर्चा भइरहेछ।
होइन, चिनको कुरा चाहिँ अलि बेग्लै छ है।
नेपालको पोजिसन के होला?
पाकिस्तान
चीन र पाकिस्तान अलिक नजिक छन्।
र चाहिँ के भन्दाखेरि चाहिँ अब इन्डियाको बारेमा चाहिँ लेटली चाहिँ अब अलि अगाडि चाहिँ अब पाकिस्तान र इन्डिया र चाहिँ के भने रसियाको चाहिँ गठबन्धनको हिसाबले देख्दाखेरि अलि अमेरिका पनि अलिकति डिस्टेन्स भएको जस्तो थियो। त्यही भएर चाहिँ त्यसको यो ट्रम्पको चाहिँ इनागुरेसनमा मोदीलाई बोलाएन, नबोलाउँदाखेरि चाहिँ त्यसको इमिडिएटली पछि चाहिँ मोदी चाहिँ वासिङटन गयो, गएर भेट्न गयो। किन उसले चाहिँ अब त्यो he really wanted to mend his अब डिफ्रेन्स केही छ कि भनेर गएको होला, तर सिग्निफिकेन्ट कुरा त केही आएको देखिँदैन। र अमेरिकाले चाहिँ जुन किसिमले पहिला पाकिस्तानलाई सपोर्ट गर्थ्यो त्यो लेभलको चाहिँ के भने कमिटमेन्ट सपोर्ट आजकल छैन। त्यसले गर्दाखेरि के भने अब त्यो अहिले चाहिँ पाकिस्तान र इन्डियाको कुरामा चाहिँ अमेरिकाले चाहिँ इन्भल्भ भएर काम गर्ला जस्तो डाइरेक्टली चाहिँ गरेको जस्तो मलाई लाग्दैन।
अमेरिका कुन पोजिसनमा उभिएला यस्तो अवस्थामा चाहिँ?
होइन, डोनाल्ड ट्रम्पको अहिले पोलिसी के छ भने अब मेक अमेरिका ग्रेट भनेको छ।
जहाँ फाइदा त्यही पक्ष।
त्यस कारणले चाहिँ के भने त्यो अनुसारले अमेरिकालाई फाइदा हुन्छ भन्ने, त्यसमा चाहिँ डोमेस्टिक पोलिसीमा उसलाई हेल्प हुन्छ भन्ने कुरा छ भने he will try. तर अहिलेको चाहिँ के भने प्रब्लली के भने इन the बिचमा अब अलिअलि मतलब तपाईँ तिमीहरू चाहिँ सेटल गर भन्ने खालको प्रयास मात्रै गर्ला जस्तो लाग्छ।
अब यो अमेरिकाको यो पछिल्लो अथवा डोनाल्ड ट्रम्पको यो ट्यारिफ नीति र विश्व अर्थतन्त्र, अहिले आम विश्वभरि नै यो विषय बहुचर्चा र चासो र चिन्ताको विषय छ। ट्रम्पले यो कस्तो खालको नीति र कहाँ पुग्नको लागि यो प्रयास गरिरहेछन्, तपाईँले त्यहाँ बसेर के बुझिरहनु भएको छ?
होइन, त्यो त चुनावको बेलामा डेमोक्रेटिक पार्टीले टेरिफ लगायो भने जनताहरूमा भार पर्छ, प्राइसहरू चाहिँ गुड्सको माथि जान्छ, भन्ने चाहिँ डेमोक्रेटको भनाइ होइन,
वस्तुहरूको यसरी बुझौँ, मूल्य, वस्तुको मूल्य महँगिन सक्छ।
महँगिन सक्छ। त्यस कारणले टेरिफ भनेको चाहिँ के भने जनताले खल्तीबाट पैसा दिएर मात्रै त्यो टेरिफको चाहिँ मतलब पैसा तिरिन्छ। त्यस कारणले भार चाहिँ जनतामै आउँछ। डोन्ट यो चाहिँ के भने यो चाहिँ इकोनोमिक पोलिसी रङ भनेर त्यो चाहिँ डेमोक्रेटिक पोइन्ट हो। अब चाहिँ के भने डोनाल्ड ट्रम्पको पोइन्ट अफ भ्यू भनौँ, रिपब्लिकन पार्टीको पनि नभनौँ, उसको भनाइ चाहिँ टेरिफ लगायो भने चाहिँ के भने बाहिरको सामान एकदम चाहिँ अमेरिकामा आउन कम हुन्छ। त्यस कारणले के भने अमेरिकाभित्रकै इन्डस्ट्रीहरूले चाहिँ के भने गरेको उत्पादन गरेको चिजको चाहिँ के भने बजारमा चाहिँ बढी चाहिँ के भने किनबेच हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अमेरिकनहरूलाई नै फाइदा हुन्छ, विदेशीहरूले चाहिँ अमेरिकन चाहिँ डलर चाहिँ लिएर जाँदैनन् भन्ने चाहिँ उसको थ्योरी।
स्वदेशमै उत्पादन भएको वस्तुको बढी स्वदेशकै नागरिकले प्रयोग गर्छन्, त्यसपछि मुलुकको अर्थतन्त्र बलियो हुन्छ भन्ने ट्रम्पको सोच।
बलियो हुन्छ भने उसको सोच हो।
हामी पनि त्यही सोच्छौँ नि, हामी नै धेरै आयात नहोस्, यही उत्पादन होस्, बरु सकेसम्म निर्यात गर्न पाइयोस् भन्छौँ हामी।
तर हो राइट। तर त्यसको चाहिँ ब्याकफायर के भइरहेछ भन्दाखेरि चाहिँ त्यो टेरिफ भन्ने कुरो चाहिँ के भन्दाखेरि चाहिँ त्यो विदेशीले तिर्ने होइन, त्यो तिर्ने भनेको टेरिफको जुन लागेको कस्ट हो। तपाईँले चाहिँ कुनै सामान चाहिँ हायर प्राइसमा गर्दाखेरि चाहिँ त्यो प्राइस त चाहिँ ती कन्ट्रीकै मान्छेले तिर्नु पर्यो भन्दाखेरि चाहिँ अमेरिकन गुड्स चाहिँ जो चाहिँ अहिले हायर प्राइसमा छ, बिक्री भइरहेको छैन, त्यसलाई चाहिँ के भन्दाखेरि मान्छेले मन नपरी नपरी किन्नुपर्ने, लोवर प्राइसमा त्यही खालको गुड्सहरू पाइन्थ्यो पहिला भन्दाखेरि त के भने मान्छेले चाहिँ बढी पैसा चाहिँ आफ्नै खल्तीबाट दिइराखेको हुन्छ। त्यसमा त के भने बाहिर चाहिँ चाइनाले त तिरिया हुँदैन नि त्यसमा टेरिफमा। यदि तपाईँले चाइनिज गुड्स किन्नुहुन्छ भने टेरिफमा लागेको पैसा पनि तपाईँले आफैले पे गर्नुपर्छ, त्यसको प्राइस त हाई हुन्छ,
मूल्य बढिसकेका हुन्छ, महँगिसकेका हुन्छ, त्यसको भार पनि
मूल्य बढिसकेको हुन्छ। त्यस कारणले चाहिँ के भने त्यसको भार पनि जनतामै पर्छ, कन्ज्युमरले चाहिँ के भने त्यसको चाहिँ प्राइस तिर्नुपर्छ।
त्यो जनतालाई पर्छ।
अब त्यो कुरा चाहिँ के भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ मेक अमेरिका ग्रेट भन्ने, अमेरिकामै बनेको made in America let's do भन्ने राष्ट्रवाद देखियो।
ठुलो ठुलो राष्ट्रवाद देखियो, तर व्यवहारमा चाहिँ
तर के छ भने अब त्यही चाहिँ अहिले $10मा किनेको चिज चाहिँ अहिले 15मा किन्नु परिरहेछ भन्दाखेरि चाहिँ $5 जुन चाहिँ टेरिफको कारणले बढाएको हो, त्यो त जो किन्ने मान्छेले नै तिरिरहेछ कि, यो चाहिँ चाइनाले चाहिँ त्यसमा पैसा हालेको छैन, यो पैसा चाहिँ के भने कन्ज्युमरले नै चाहिँ पे गरे हुनाले त्यो प्राइस चाहिँ हाई भएको हुनाले चाहिँ अमेरिकाको अहिले अर्थतन्त्र चाहिँ त्यो अप एन्ड डाउन चाहिँ रोलर कोस्टर भन्छ नि, तलमाथि गइरहेको छ।
तलमाथि भइरहेछ।
त्यसले गर्दा अब अहिले चाहिँ के भने यो टेरिफको चाहिँ अब अहिले अब I think this विकमा अहिले चाहिँ हिट गर्छ तपाईँको जताकतै भन्दाखेरि चाहिँ अहिले चाहिँ कि नेपाल अमेरिकामा चाहिँ के भने जति व्यापारीहरू छन् उनीहरूले चाहिँ के भने टेरिफको चाहिँ के भने इम्प्लिमेन्टेसन सुरु भएपछि हरेक चिजको चाहिँ प्राइस माथि गएको हुनाले तिमीहरूले किन्ने भए अहिले किन भनेर धेरै व्यापारीहरूले अब जस्तो तपाईँको हरेक सेक्टरमा आफ्नो आफ्नो कस्टमरलाई भनिराखेका छन् तपाईँको।
अस्वस्थ प्रतिस्पर्धा, व्यापारमा अस्वस्थ प्रतिस्पर्धा देखियो, यसमा कति टिक्न सक्छन् ट्रम्प र यसले चाहिँ हाम्रो जस्तो नेपाल अथवा हाम्रो छिमेकी दुई शक्तिशाली राष्ट्र छन् चीन र भारत, त्यहाँ पर्न सक्ने असर र त्यसको फेरि थप असर हाम्रो जस्तो देश नेपाललाई कति पर्न सक्ला, यो पनि आम नेपालीको चासोको विषय छ।
होइन, डेफिनेटली यो टेरिफको कारणले एउटा नेपाललाई एउटा फाइदा के छ भने नेपालमा बनाएको चाहिँ गार्मेन्ट्सहरूलाई चाहिँ अमेरिकन मार्केटमा चाहिँ त्यो एडिसनल चाहिँ के भने त्यो ट्याक्स नलिने छ।
ट्याक्स, त्यो चाहिँ हामीलाई फाइदा हुन सक्छ।
त्यसले गर्दाखेरि चाहिँ यदि नेपालको गार्मेन्ट चाहिँ यदि अमेरिकामा पठाउन थाल्यो भने they will be selling के भन्दाखेरि बङ्गलादेशमा बनेको चाहिँ के भने गार्मेन्टको चाहिँ कपडाभन्दा नेपालमा बनेको चाहिँ प्राइस चाहिँ लोवर हुन्छ
भनेपछि हाम्रो राज्य सञ्चालक शासकहरूले यो बुझ्नु पर्यो, यो हामीलाई चाहिँ यो हामीलाई चिन्ता होइन, अवसरको रूपमा पनि रहन सक्छ।
अहिलेसम्म। एउटा चाहिँ नेपालको लागि चाहिँ यो एउटा पोइन्टमा चाहिँ सर्टेन गुड्सहरूमा चाहिँ उनीहरूले चाहिँ ड्युटी कम गरेको छ, त्यो चाहिँ पहिलेदेखि नै बनाएको पोलिसी हो र अहिलेको पोलिसी चेन्ज भएको चाहिँ छैन। तर नेपालको गार्मेन्ट पनि त्यहाँ त्यति गएको छैन अहिले। तर अहिले चाहिँ के भन्दाखेरि अमेरिकन मार्केटमा कम्पिटेटिभ चाहिँ के नेपालको गार्मेन्ट हुनसक्छ,
भनेपछि अमेरिकी बजारमा अब नेपालको गार्मेन्ट उत्पादन चाहिँ प्रतिस्पर्धाको रूपमा आउन सक्छ।
आउन सक्छ तपाईँ, किनभने त्यो त यहाँको व्यापारीले पनि त्यो काम त गर्नु पर्यो। अब पहिला त सुरुमा त खुब चलिरहेको थियो, अनि आजकलभरि चाहिँ गार्मेन्ट त्यति कम भएको छ यहाँबाट जान।
ठुलो राजनीति भयो नि फेरि नेपालमा, यो पटक पटकको परिवर्तनले गर्दाखेरि ठुलो मजदुर आन्दोलनदेखि लिएर अस्वस्थ प्रतिस्पर्धा, बढ्दो चरम राजनीतिकरणले नेपालको गार्मेन्टै कोल्याप्स भयो।
तर अहिले त आजकल त हो त्यो अमेरिकन बिजनेसम्यानहरूले नेपालको गार्मेन्ट किन्न नचाहने, किन्न त खुब किन्न कोसिस गरे हो, तर यहाँबाट चाहिँ के भने टाइममा चाहिँ फुलफिलै अर्डर नगर्ने होइन। अब तपाईँको कहिले स्ट्राइक, कहिले के, कहिले हुने, अब चाहिँ टाइममा चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूले त अब सिजन सिजनको अनुसारले अर्डर गरिराखेको हुन्छ। टाइमली तपाईँ गुड्स आएन भने तपाईँको नेक्स्ट टाइम त they don't come.
भनेपछि पछि यसलाई हामीले चिन्ता भन्दा पनि अवसरको रूपमा प्रयोग गर्न सक्छौँ। अब ट्रम्पको जुन नीति छ युएसआइडीको रोक्का, त्यसले पनि नेपाललाई जुन अनुदान आउँथ्यो ठुलो असर पर्ने देखिएको छ।
होइन, डेफिनेटली। अब
त्योसँगै एमसिसी बहुत बहुत चर्चित अर्को हाम्रो आयोजना, बहुचर्चित आयोजना, नेपालमा ठुलो राजनीतिकरण भएको आयोजना पनि अब रोकिने खालको छ। किनकि यहाँ एक थरी मान्छेले आक्रोश व्यक्त गर्दै आएका थिए, ट्रम्पले रोकिदिए टन्टै साफ भनेर पनि छन्।
होइन, अहिले
फेरि यहाँ यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ, के होला अब चाहिँ?
होइन, मैले त हामीले त के भन्छौँ भने अमेरिकन एड चाहिँ नेपालमा आइराखेको थियो, त्यो चाहिँ के भने पहिलादेखि नै हामीले चाहिँ एज एनआरएनको हिसाबले यो एड चाहिँ के भने सिग्निफिकेन्टली बढाउनुपर्छ। किन भन्दाखेरि नेपालको जियो पोलिटिकल स्ट्राटेजीको हिसाबले पनि अमेरिकाको फरेन पोलिसी नेपालसँग डाइरेक्टली हुनुपर्छ, न कि चाइना न कि इन्डियाको थ्रु जाने भन्ने चाहिँ हाम्रो चाहिँ पहिलेदेखिको कुरा हो। र यसमा चाहिँ के भन्दाखेरि चाहिँ अमेरिकन फरेन पोलिसी नेपालमा चाहिँ त्यो डाइरेक्ट हुँदाखेरि चाहिँ त्यो चाहिँ के भने पोलिसीले मात्रै भएन, इकोनोमिक चाहिँ डेभलपमेन्टको लागि पनि त्यत्तिकै चाहिँ के भने अनुदानहरू चाहिँ बढाउनुपर्छ भनेर हामीले चाहिँ के भने अहिलेसम्म पनि भनिराखेको हो। र त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ जे जति अहिले आएको छ अहिले सस्पेन्ड गरिरहेको छ ट्रम्पको चाहिँ पालामा।
तपाईँ लबिङ गर्दै आउनु भएको थियो।
अब यो सस्पेन्डको कारणले गर्दाखेरि चाहिँ धेरै प्रोजेक्टहरू अहिले चाहिँ त्यत्तिकै बसिरहेको छ, स्थगित भएका छन्।
स्थगित भएका छन्।
अब यसले गर्दाखेरि चाहिँ हामीहरूको अस्ति भर्खर मात्रै केही हप्ता अगाडि आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के भने अमेरिकामा हाम्रो नेपालीहरूलाई चाहिँ मन पराउने अमेरिकाको पहिलाको चाहिँ के भने संसदको चाहिँ कङ्ग्रेसको चाहिँ होइन सेनेटको चार्ल्स सुमर भन्ने चाहिँ ऊ चाहिँ सभामुख है, ऊ न्युयोर्कै हो। हामीहरूले चाहिँ उसलाई भनेपछि उसले चाहिँ त्यो बेलामा पनि नेपालीलाई हेल्प गरे हो। अहिले पनि त माइनोरिटी लिडर भएको छ, अहिले डेमोक्रेटहरू चाहिँ अहिले चाहिँ पावरमा छैनन्, त्यसले गर्दा प्रतिपक्षमा छन्।
उनीहरू प्रतिपक्षमा छन्, विपक्षी दलमा छन्।
उसले चाहिँ के भने नेपालको चाहिँ अहिलेसम्म भएको जति एड छ त्यो एड चाहिँ के भने फुकुवा गर्नुपर्छ भनेर ट्रम्पले भनेको छ, ट्रम्पलाई भनेको छ।
ए, त्यहाँको सभामुखले चाहिँ त्यहाँका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई त्यो प्रस्ताव गरेका छन्।
टोनर भनेको किन भन्दाखेरि तिमीले चाहिँ नेपालको एड चाहिँ तिमीले चाहिँ के भने होल्ड गर्नुको अर्थ के भने नेपालमा चाहिँ के भने स्ट्राटेजिक पोइन्टले अमेरिकाको इन्ट्रेस्ट र तपाईँको चाहिँ ब्यालेन्स अफ पावरको हिसाब किताबले चाइना र इन्डियाको बिचमा नेपालको चाहिँ रोल क्रुसियल हुने हुनाले नेपाललाई चाहिँ हर्ट हुँदाखेरि चाहिँ अमेरिकाको फरेन पोलिसीमा पनि यसले असर पार्छ भनेर उसले चाहिँ त्यो कुरा राखेको छ। यदि मात्रै होइन, उसले चाहिँ त्यो अहिले चाहिँ जुन फरेन एड चाहिँ नेपालमा जसरी सस्पेन्ड भएको छ त्यो सस्पेन्ड भएको फरेन एडमा पनि अझ एडिसनल एड चाहिँ थप्नुपर्ने भन्ने खालको चाहिँ आर्गुमेन्ट गरेको छ पर्ने।
भनेपछि यो अनुदानमा पनि थप्नु पर्ने भनेर प्रस्ताव तपाईँले राख्नु भएको छ, त्यहाँको सभामुखले पनि सकारात्मक जवाफ दिनुभएको छ।
त्यसमा त्यो चार्ल्स सुमर भन्ने चाहिँ सेनेटर अहिले चाहिँ माइनोरिटी लिडर छ, अब अहिले चाहिँ उसमा सेनेटमा, अमेरिकाको सेनेटमा सङ्घीय राज्यमा भन्नु संसदमा
केन्द्र राज्यमा।
राज्यमा। अनि त्यसपछि त तपाईँको अब यो एमसिसीको कुरा भन्नुभयो, एमसिसीको कुरा पनि उनले सस्पेन्ड गरेको छ।
तपाईँलाई के लाग्छ यो युएसआइडी को अनुदान रोक्का फुक्का हुन सक्छ? तपाईँलाई के लाग्छ, कति सम्भावना छ?
होइन, त्यसमा चाहिँ के भन्दा, त्यसमा चाहिँ के छ भन्दा
तर यति प्रश्न भनेका छन् कि डोनाल्ड ट्रम्पले नेपालको संविधान, राजनीति लगायत सबै कमिसन, भ्रष्टाचार, यो युएसआइडीको अनुदान चाहिँ नेपालमा फ्लड भयो। एक थरी मान्छेले नेपालै फ्लड देश भनेर समेत व्याख्या गरे। यहाँ ट्रम्पको शब्द तपाईँले सुन्नुभयो।
होइन, त्यो त त्यो ट्रम्पले नै भन्ने त्यो चाहिँ त्यो न्युज मिडियामा मैले पनि देखा हो।
उसले this is flood त भनेका छन् नि।
तर चाहिँ त्यो चाहिँ के भने त्यो टिकटकमा हाल्या भन्ने मैले देखाएको थिएँ, तर त्यो टिकटकमा हालेको त्यसले बोले हो कि होइन भन्ने कुरो चाहिँ मलाई अलिक कन्फर्म चाहिँ भएन।
ए, त्यो ट्रम्प होइन, विश्वभरि नै चर्चाको विषय छ।
होइन, त्यो पनि हो कि होइन भनेर। तर चाहिँ के छ भन्दाखेरि अब अहिले एआईको जमाना, त्यो गर्न सकिन्छ त्यस्तो। तर मैले भन्न खोजेको के छ भन्दाखेरि एमसिसीको जुन एउटा अहिलेको नेपालमा चाहिँ एउटा यो बिजुलीको ग्रिडहरूमा कनेक्ट गर्ने, यो गर्ने भन्ने सबै कुराहरू छ नि, this is all good के तपाईँको, it is all more basic infrastructure बनाउने काममा गरेर उसले हेल्प गर्न गएर आएको प्रोजेक्ट हो। अब अहिले सस्पेन्ड गर्नुको अर्थ के छ?
हाइड्रो पावरदेखि ट्रान्समिसन लाइनदेखि सडकसम्म बनाउने यो एमसिसीमा आयोजना थिए।
त्यो यसको प्रोजेक्ट राम्रो छ होइन, तर मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ यो सस्पेन्ड हुनुको चाहिँ राम्रो कुरो भएन। एउटा त नेपालले धेरै ढिलो गर्यो यो चाहिँ इम्प्लिमेन्ट गर्नलाई। अब अहिलेको सिचुएसनमा आएर चाहिँ भेरी अनफर्चुनेट है, तर चाहिँ त्यत्रो भयो है।
त्यत्रो राजनीति भयो, त्यत्रो सडक सङ्घर्ष भयो, पक्ष विपक्षमा लडाइँ भयो,
तर अब यो चाहिँ नेपाललाई चाहिँ चाहिन, नेपाललाई चाहिने कुरा हो। र यो चाहिँ के भने हामीले चाहिँ के भने हो राष्ट्र छैन, त्यो त मान्छेको चाहिँ होइन नबुझिकन
राष्ट्रघात हुन्छ, चाहिँदैन, देशै बिक्री हुन्छ। यो एमसिसीसँगै सेना आउँछ, सेना ठक्रक्कै काकटमा बस्छ लगायतका थुप्रै थुप्रै विषयमा चाहिँ बहस भए।
होइन, सुन्नु न, त्यो सबै कुरा ननसेन्स के, त्यो के पनि छैन होइन, त्यो सबै कुरा ननसेन्स भन्ने त कुरा क्लियर भयो नि त। त्यस कारणले मान्छेले के भन्दाखेरि नेगेटिभ पोइन्ट अफ भ्यू ल्याउने मान्छेको मात्रै कुरा सुनेर चाहिँ त्यसमा सपोर्ट गर्नु हुँदैन। You have to do your own research and then see के भन्दा ओ यो राइट रहेछ रङ रहेछ भन्ने कुरा थाहा हुन्छ। अलिकति बढी एनालाइज गरे हो एमसिसी Would have been very एकदम राम्रो प्रोजेक्ट हो भने सबैले भन्थ्यो होला, तर फेरि नेगेटिभ पनि धेरै एडहरू भयो।
पढेका बुझेकै मान्छेले चाहिँ नकारात्मक टिप्पणी गरेर चरम राजनीति गरे।
त्यो त के भने उही कसैको चाहिँ के फेस हेर्न पनि मन लाग्दैन भने तपाईँको अन्य किसिमको कुरा आउँछ।
सेनै अमेरिकन सेनै आएर नेपालमा चाहिँ टुकुडी नै बनाएर बस्छ भनेपछि त नेपाली तर्से, त्यो हुन सक्दैन।
त्यो त छैन, त्यस्तो के त्यो लेखा पनि थिएन, त्यो लेखा पनि थिएन, गर्ने पोलिसी पनि छैन, हुँदा पनि हुँदैन।
के होला एमसिसी स्थगित, एमसिसी पुनर्स्थापन हुन सक्छ?
त्यो कुरा चाहिँ अब एमसी एउटै कुरा मैले के भन्ला भने अमेरिकन प्रोजेक्टको बारेमा नेपालमा चाहिँ के छ भने डोनाल्ड ट्रम्पको चाहिँ पोलिसी अन्तर्गत पनि एक्सक्लुजन भन्ने त्यहाँबाट प्रोभिजन छ। एक्सक्लुजन भनेको के भन्दाखेरि यो खालको चाहिँ सिचुएसन छ भने लबी गऱ्यो भने नेपाललाई चाहिँ वेभ गर्न सक्छ उसले। तर यसको लागि चाहिँ के भने नेपालले पनि प्रयास गर्नु पर्यो। नेपालको के छ भने अहिलेसम्म नेपालको तर्फबाट के भयो, कसो भयो, किन चाहिँ हामीलाई चाहिँ उ गरिएन, हाम्रो यो सिचुएसन छ भनेर कहिलेसम्म चाहिँ आवाज उठाएको चाहिँ मैले सुनेको छैन।
युएसआइडीको बारेमा त कसैले बोल्नै सकेका छैनन्, किनकि यो अनुदान चाहिँ नेपालमा पनि मिसयुज भइरहेछ भनेर धेरै विषय आएको छ।
तर चाहिँ आफ्नो कुरा त भन्नु पर्यो नि। होइन, मिसयुज भएको छ भने कुन एरिया मिसयुज भएको छ?
त्यो त राज्यले हेर्ने कुरा हो।
सबै 100% मिसयुज त भएको छैन होला। त्यस कारणले के यति कुरामा चाहिँ 100% मिसयुज त नभएको छ भनेर चाहिँ आफूले त एउटा कुरा त लेख्नु पर्यो नि, अथवा त्यहाँ राख्नु पर्यो ठाउँमा। सो त्यहाँ अमेरिका त के भने डेमोक्रेट मात्रै त छैन नि नेपाललाई सपोर्ट गर्ने, रिपब्लिकनहरू पनि छन् नि।
रिपब्लिकन पनि छन् नेपाललाई सपोर्ट गर्ने।
यहाँ त किन हामी त पोलिटिक्स खेलिरहेको त छैनौँ नि, तर ठाउँमा त त्यो कुरा राख्नु पर्यो नि। तपाईँले गएर ट्रम्पसँग कुरै गर्न नहुने भन्ने त छैन, तपाईँले रिपब्लिकन थ्रु त भन्न सक्नुहुन्छ नि। हो, त्यो चाहिँ प्रोसेसको लागि, त्यो लबिङको लागि, त्यो किसिमको चाहिँ के भने कङ्ग्रेसमा भएका चाहिँ नेपालको चाहिँ नेपाली ककसका चाहिँ मेम्बरहरूलाई चाहिँ घचघचाउनु पर्यो।
तपाईँको सूचनामा अहिलेसम्म नेपाल सरकारले नेपालले आधिकारिक रूपमा रोकिएको युएसआइडीको अनुदान र एमसिसीको बारेमा कुनै प्रस्ताव
मैले त अहिलेसम्म सुनेको छैन, अब तपाईँले सुन्नुभएको छ भने भन्नुहोस्, मैले त सुनेको छैन।
केही गरेको छैन। अब एमसिसीको बारेमा चाहिँ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले काहीँ काहीँ प्रयास गरेको भनेर समाचार आएको थियो, तर त्यो पनि आधिकारिक बाहिरिएको छैन।
होइन, उहाँले गर्नुभएको होला, गर्नुभएको होइन, उहाँले गर्नुभएको होला, त्यो मलाई त त्यो थाहा छैन है। यदि चाहिँ प्रयास त भएको हुनुपर्छ, तर चाहिँ के भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति लबिङको चाहिँ एफर्ट्सबाट गएकोमा अझ बेटर हुन्छ। अब गभर्मेन्टको तर्फबाट कुन लेभलको
बलियो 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 प्रस्ताव लगेर लबिङ गर्यो भने चाहिँ युएसआइडी र एमसिसी नेपाल जस्तो देशको लागि चाहिँ फेरि पुनर्स्थापन हुन सक्छ तपाईँको इन्फर्मेसनमा?
डेफिनेटली हुनसक्छ। त्यसको लागि चाहिँ इनफ रिजन राखेर you can make. धेरै एक्सक्लुजनको प्रोभिजन छ के त्यसमा चाहिँ के भने यो कन्ट्रीलाई हामीले यतिमा यो कारणले छुट दिन सकिन्छ भन्ने कुराहरू छ, त्यसको लागि चाहिँ ट्राई गर्नुपर्छ।
त्यो कज पनि छ।
कज पनि छ।
तपाईँ नयाँ कुरा भन्नुभयो। अब यो आप्रवासी अर्को धेरैको चासोको विषय, त्यहाँ रहेका सबै नेपालीहरूलाई अब ट्रम्पले फर्काइन्छन् भन्ने सम्मको चर्चा भयो। त तपाईँ अमेरिकामा झन्डै 30औँ वर्ष वकालती पेसामा रहँदै आउनु भएको छ र त्योसँगै तपाईँले त्यहाँ आफ्नो ठुलो अनुभव लिइसक्नु भएको छ। त्यो के हुन्छ यो त्यहाँ बसेका नेपालीहरू कति फर्किन्छन्, कति बस्छन्?
होइन, अब होइन, यो चाहिँ यो नेपालीलाई मात्रै टार्गेट गरेर पोलिसी त होइन, तर के छ भने डोनाल्ड ट्रम्पको चाहिँ चुनावी अभियानमा अमेरिकामा चाहिँ के भने धेरै इमिग्रेन्टहरू इलिगल्ली प्रवेश गरे साउदर्न बोर्डरबाट।
होइन, तर हाम्रो चिन्ता चाहिँ नेपाल
त्यसले गर्दाखेरि चाहिँ त्यो इलिगल चाहिँ के भने इमिग्रेसनलाई रोक्नको लागि चाहिँ के भने उसले चाहिँ अब त्यसलाई मेजर पोलिटिकल चाहिँ के भने इलेक्सनको चाहिँ उसलाई मेन चाहिँ के भने उसले एजेन्डा नै बनायो र जनताहरूले चाहिँ अलिकति लेटली चाहिँ लास्टको स्टेजमा चाहिँ डेमोक्रेटको पनि त्यहाँ अलिकति गल्ती छ, उनीहरूले पनि अलिकति आफ्नो गरेका मिस्टेकलाई उनीहरूले एडमिट गर्नु पर्थ्यो। त्यसमा चाहिँ नगरेर चाहिँ बोर्डरको चाहिँ लागि के भन्दाखेरि चाहिँ उनीहरूले उल्टो के भन्यो भने ट्रम्पले नै चाहिँ बोर्डर सम्बन्धी ल चाहिँ ल पास गर्न नदिएको र आफ्नो डेमोक्रेटिक पार्टीको मान्छेहरूलाई चाहिँ सपोर्ट नगर भनेर चाहिँ त्यो फेल गराएको सेनेटबाट भन्ने जुन कुरा भएको थियो त्यो कुरालाई उनीहरूले अगाडि बढाए। तर चाहिँ उनीहरूले चाहिँ किन हामीले पनि गल्ती गरेका छौँ, हामीले पनि बोर्डर चाहिँ कन्ट्रोल गर्छौँ, गर्न सक्छौँ भन्ने खालको मेसेज दिन सकेनन्। त्यही भएर कमला ह्यारिसले चुनाव हारेको। That is the main reason. हेर्नुहोस्,
ए कमला ह्यारिसको चुनाव हारको चाहिँ एउटा मुख्य कारण चाहिँ यो।
अर्को चाहिँ मेन पोइन्ट यो, किनभने डेमोक्रेटहरूले पनि रिपब्लिकन पार्टीले गरेको चाहिँ इमिग्रेसनको चाहिँ कुराहरूमा सपोर्ट गरे के, त्यसले गर्दाखेरि के भन्दाखेरि चाहिँ तपाईँको कमला ह्यारिसले चाहिँ के भने भोट चाहिँ इनफ नपाएको एउटा कारण त्यो पनि हो। र उसले चाहिँ आफैले पनि बोर्डरमा गएर इफेक्टिभली यस तरिकाले एउटा चाहिँ त्यो पोलिसी चाहिँ के भने जुन पोलिसी चाहिँ they could have done it before, Trump आउनुभन्दा केही समय अगाडि मात्रै सुरु गरेको, त्यसले त्यो पोलिसी यिनीहरूले चाहिँ एक वर्ष अगाडि सुरु गरिदिया भए अब अमेरिकामा चाहिँ के भने इकोनोमी त वाज वर्किङ फाइन, अब अहिले पो तपाईँको अप एन्ड डाउन भइराखेको छ। त्यसले गर्दाखेरि के भने
यो त ट्रम्प नीतिको यो पछिल्लो नीतिले गर्दाखेरि उतार चढाव भइरहेछ।
त्यो बेला त इकोनोमी वाज डुइङ फ्यान्टास्टिक होइन, त्यसले गर्दाखेरि चाहिँ के भने इलेक्सन चाहिँ जित्ने चाहिँ चान्स चाहिँ उनीहरूको थियो।
राम्रो थियो।
तर के भन्दाखेरि there was this one of the factor. अब ट्रम्पले चाहिँ के भने म्यासेज लिएर आयो, इमिग्रेसन चाहिँ इलिगल, म सबलाई डिपोर्ट गरिदिन्छु भनेर तपाईँको गर्यो। अब त्यो पोलिसी चाहिँ जनताले त्यो इलिगलहरूलाई गर्नु पर्यो।
गैर आवासीयलाई त सबैलाई फर्काइदिन्छु, पाता कसैलाई फर्काउँछु भनेर।
अब चाहिँ नभए भने इक्वेडरमा लगेर चाहिँ जेल पनि बनाएर राखेको छ। त्यहाँ गएको मान्छे फर्किन्न,
त्यति मात्र होइन, हतकडी लगाएर विमान चार्टर गरेर समेत पठाइदिएको छ।
तिनवटा नेपाली त्यसमा, तिनवटा नेपाली त्यहाँ पनि परिरहन्।
ए त्यहाँ नेपाली पनि छन्,
झन् तपाईँको त्यस्तो छ तपाईँको भन्दाखेरि चाहिँ के भने त्यहाँ त्यो जेल त्यहाँ त्यो इक्वेडरमा पुगिहाल्छ, त्यहाँ त्यो प्लेनमा हालेर पठाउने उसमा।
3जना नेपाली अहिले हिरासतमा छन्, जेलमा छन्।
अनि त्यसमा चाहिँ एउटा अमेरिकन सिटिजन परेको थियो, त्यसलाई चाहिँ बल्ल बल्ल फिर्ता लिएर आयो त्यहाँ।
ए तपाईँले त्यो फर्काउने प्रयास पनि गरिरहनु भएको छ।
होइन, त्यो त्यहाँ गएको मान्छे फर्किन्न भन्छन् कि, त त्यस्तो खालको जेल बनाएको छ त्यहाँ। तर चाहिँ के भने तर एउटा अमेरिकन सिटिजन पनि बाई मिस्टेक डिपोर्ट भएको थियो, त्यसलाई चाहिँ अहिले कोर्टको अर्डर लिएर बल्ल बल्ल चाहिँ अहिलेको एडमिनिस्ट्रेसनले चाहिँ त्यो एउटा के उसलाई चाहिँ त्यो फर्काएर लिएर आयो।
ए कति नेपाली गैर आवासीय नेपालीहरू कति फर्किन सक्छन् यो अहिलेको ट्रम्प नीतिले, अप्रवासी कामदारहरू
अहिले के छ भन्दाखेरि चाहिँ जो मान्छेको केस पेन्डिङ छ तिनीहरूलाई चाहिँ फर्काउँदैन है।
नेपाली?
तर जो मान्छेहरू अब नयाँ एन्ट्री भएको छन् तिनीहरूलाई चाहिँ के भने
जसको अदालती प्रक्रियामा प्रोसेस चलिरहेछ तिनीहरू फर्किने सम्भावना हुँदैन।
त्यसको केस नटुङ्गेसम्म तिनीहरूले फर्काउँदैनन्।
त्यसपछि
त्यस केस टुङ्गिसकेपछि अब नेगेटिभ डिसिजन भएको छ भने उनीहरूले कन्ट्री छोड भनिरहेको छन्। अहिले कति चाहिँ अमेरिका चाहिँ विश्वविद्यालयमा पढिरहेका F1 स्टाटसमा मेन्टेन गरिरहेका नेपाली विद्यार्थीहरूले चाहिँ स्टाटस लुज गरिरहेको थिए। अहिले चाहिँ कोर्टमा चाहिँ केस चलाएर अहिले चाहिँ के भने कोर्टले अर्डर के गर्यो भने यसरी चाहिँ जो मान्छेको चाहिँ के भने सिम्पल तपाईँको चाहिँ ट्राफिक टिकट अथवा सानातिना चाहिँ के भने क्रिमिनल केसहरूमा परेका त्यस्तो खालको केसहरूको चाहिँ त्यो केस डिसमिस भइसक्दा पनि त्यो मान्छेको चाहिँ सिभिक टर्मिनेट गरेको छ कि नेपालीहरू थुप्रै परे यसमा।
त्यसमा
त्यसमा चाहिँ पिएचडी गरेर विद्यार्थीहरू परे है। अब उनीहरूको चाहिँ के भने पिएचडी सिद्धिन लागिसकेको छ होइन, सडनली चाहिँ के भने ल तेरो सिभिक टर्मिनेट भोलिदेखि कलेजमा चाहिँ तँलाई आउन दिँदैनौँ भनेर त्यसरी चाहिँ के भन्दाखेरि चाहिँ नोटिस आउँदाखेरि कति अप्ठ्यारो पऱ्यो होला नेपालीहरूलाई। तर अब यो चाहिँ सिचुएसनमा यो एडमिनिस्ट्रेसनले चाहिँ ट्रम्पले चाहिँ मिस्टेक गरायो र अहिले चाहिँ कोर्टले चाहिँ त्यो कुरालाई चाहिँ गर्न मिल्दैन भनेर अहिले चाहिँ फेरि उनीहरूलाई चाहिँ फेरि अब त्यो केस डिसमिस भइसकेपछि पनि अब सानोतिनो अब कुराहरूमा चाहिँ के भने समातिएको छ, कोही चाहिँ अब हल्ला गरिरहेको थियो भने बाटोमा चाहिँ कसैलाई चाहिँ समातेर एक दिन लहर थुनिया छ, कसैले चाहिँ अब अलिकति जाँड खाएर चाहिँ तपाईँको गाडी चलाइरहेको छ भने समात्यो भने
सामान्य अपराधमा पनि परेकालाई पनि
परेका छन्। अब तपाईँ चाहिँ कुनै एउटा नेपालीले चाहिँ एउटा चाहिँ स्टोरमा चाहिँ अब माइनरलाई सिगरेट बेचेको छ होइन, सिगरेट बेचेको आरोपमा त्यसलाई थुनिया छ र त्यो केस पछि गएर डिसमिस हुन्छ, त्यस्तो खालको केसहरू। तब त्यसमा चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ आधार बनाएर चाहिँ टर्मिनेट गरेको छ
तपाईँले तपाईँलाई के लाग्छ कति नेपाली चाहिँ डिपोर्ट होलान्, फर्केलान्?
होइन। अहिले चाहिँ अब युएससिआइएसको उसमा चाहिँ अब यिनीहरूको चाहिँ धेरै नम्बर त मैले सुनेको थिइनँ है, 14
कति 15 13 14 त फर्की कति?
13 होइन। अहिले चाहिँ जस्तो के छ उनीहरूको प्रायोरिटी भनेको पहिला चाहिँ क्रिमिनल रेकर्ड भएको मान्छेहरू हो।
अहिलेसम्म कति फर्के तपाईँको रेकर्डमा चाहिँ?
त्यसमा चाहिँ क्रिमिनल रेकर्ड भएकोमा अस्ति भुटानीहरूलाई पनि पठाइदियो।
ओ भुटान पठाइदियो, भुटानबाट फेरि नेपाल पठाइदिइरहेछ।
भुटानीहरूलाई चाहिँ के भने पेन्सिल्भेनिया, त्यहाँबाट फेरि यहाँ भुटानबाट फेरि यहाँ आए। अब चाहिँ तिनीहरूको चाहिँ पासपोर्ट पनि छैन, तिनीहरूको चाहिँ अब नेसनालिटी अब त अब स्टेट लेट जस्तै भयो नि तिनीहरू अब त्यो त्यस कारण तिनीहरूलाई भयो भने त्यस्तो मान्छेलाई चाहिँ भुटानिज एम्बेसीमा कन्ट्याक्ट गरेर उनीहरूले चाहिँ ट्राभल डकुमेन्ट मागेर अनि तिनीहरूलाई चाहिँ भुटान पठाइदिए, भुटानबाट फेरि तुरुन्त नेपाल पठाइदिए।
अब तेरो देशविहीन भए, कुन देशको नागरिक नै भएन।
अब यस्तो खालको पिङपङ बनाइदिएछन् कि अब यो खालको सिचुएसन त्यो भइरहेछ। र यिनीहरूले चाहिँ के भने अब अहिले चाहिँ नेपालीहरू चाहिँ जो अमेरिकामा बसेर केस कम्प्लिट भएर फाइनल अर्डर अफ डिपोर्टेसन भइसकेपछि पनि अमेरिकामा बसिरहेका मान्छेहरूलाई अहिले चाहिँ के भन्दाखेरि उनीहरूले नोटिस दिएर तिमीहरू आऊ कि चाहिँ आफै जाऊ, कि आफै जाऊ, नभए भने तिमी आऊ हामीले चाहिँ पठाइदिन्छौँ टिकट हालेर।
भनेपछि त्यस्ता त्यो प्रकृतिका आवासीय नेपालीहरूलाई चाहिँ हत्कडी लगाएर पठाउन चाहिँ अब सक्दैन अमेरिकाले।
होइन, तपाईँ के छ भने फाइनल अर्डर भइसकेको देश छोडको भनेर चाहिँ उनीहरूले अर्डर गरिसकेका छ भने त्यस्तो खालको व्यक्तिहरूलाई त्यस उनीहरूले चाहिँ के भने अब चाहिँ डिपोर्ट गर्न सक्छ एनी टाइम। त्यसको लागि चाहिँ के भने तपाईँको जबसम्म उनीहरू चाहिँ जबसम्म उनीहरू ल इन्फोर्समेन्टमा चाहिँ कन्ट्याक्टमा आउँदैनन् तबसम्म they are okay.
तपाईँको रेकर्ड
अब जब ल फर इन्फोर्समेन्टमा कन्ट्याक्टमा आउँछन्, जस्तो तपाईँको के भने भोलि आएर कुनै व्यक्ति चाहिँ डिपोर्टेसन भएको छ, अस्ति एउटा नेपालीको के भयो भने रङ वेमा ड्राइभ गर्यो, त्यो चाहिँ उबर ड्राइभर रहेछ, तर ऊ चाहिँ डिपोर्टेसन भएको होइन, तर चाहिँ उसले चाहिँ के गरेछ भने त्यो अब तपाईँको यो नेभिगेटरले उसलाई चाहिँ त्यो कता कताबाट घुमाउँदाखेरि चाहिँ उसले रङ वेबाट यसरी चाहिँ जाँदाखेरि चाहिँ त्यो चाहिँ कतापट्टि पुलिसको चाहिँ ब्यारेक रहेछ, उतापट्टि पुलिसको चाहिँ अफिस रहेछ। तिनीहरूले चाहिँ पुलिसले देखेर त्यसलाई समाते। समात्ने बित्तिकै चाहिँ यो मान्छेको त इमिग्रेसनको प्रब्लम रहेछ भनेर ती होल्ड गरेर त्यसपछि चाहिँ इमिग्रेसनलाई बोलाएर अनि हस्तान्तरण गर्ने। अहिलेको चाहिँ धेरै चाहिँ के भने पुलिस डिपार्टमेन्टले त्यही गरिरहेछ अमेरिका। कुनै व्यक्ति चाहिँ इमिग्रेन्टले आयो, उनीहरूले फेला पाऱ्यो भने ल इन्फोर्समेन्ट कन्ट्याक्टमा आयो नि त्यो मान्छे।
त्यति सहिलो छैन, त्रास छ।
त्यस कारणले चाहिँ मान्छेलाई त्रासको सृजना गरेको छ। तपाईँको चाहिँ के भने इम्प्लोइमेन्टमा गएर चाहिँ तपाईँको अफिसमा गएर रेड गर्छन्, त्यहाँ कतिवटा इमिग्रेन्टहरूले काम गरेका छन् होइन, सबैको वर्क पर्मिट छ कि छैन भनेर त्यसरी चाहिँ के भने गर्ने पनि गरेका छन्। त्यसले गर्दाखेरि अब कहिले कहिले इम्प्लोयरले के भन्छन्, आज नआउनु अफिसमा भनेर पनि भनिदिन्छ, किनभने त्यहाँ आउँदैछ भन्ने थाहा भयो भने। त्यस कारण त्यस्तो सिचुएसन।
त्यस्तो भयभीत अवस्था छ। विद्यार्थीहरूको हालत चाहिँ के छ?
विद्यार्थीहरू त पढिरहेकोलाई त स्ट्याटस मेन्टेन गर्नलाई केही प्रब्लम छैन। अब जसको चाहिँ कुनै रेकर्डै छैन भन्ने कुरा भयो भने तिनीहरूलाई चाहिँ समस्या छैन। अब तपाईँको चाहिँ बाहिर ट्राभल गर्ने आउने भिजाहरू सबैको चाहिँ इन्ट्याक्ट भएको, कसैको कुनै किसिमको नेगेटिभ कुनै फ्ल्याग छैन भने चाहिँ त्यस्तो खालको व्यक्तिलाई चाहिँ समस्या छैन, उनीहरूले केही गर्दैनन्। तर के छ भने जसको चाहिँ केही रेकर्ड अलरेडी एक्जिस्टिङ भएको छ तिनीहरूलाई चाहिँ उनीहरूले चाहिँ के भने पहिलाको भन्दा अहिले चाहिँ स्क्रुटनी गरेर अलि हायर चाहिँ के भने उसमा लिएर चाहिँ त्यसलाई सिरियसली लिइरहेछ।
भनेपछि सामान्य पहिला जस्तो सामान्य अवस्था छैन, धेरै हेलचेक्राइ भयो भनेदेखि चाहिँ बाहिर सकिन्छ।
अब अहिले नेपालको टिपिएस चाहिँ तपाईँको जुनको एन्डमा एक्सपायर हुन्थ्यो, अब डिसेम्बरसम्म एक्सटेन्सन भएको छ नि। अब यो चाहिँ के भन्दाखेरि अब त्यो 60 डेज नोटिस नदिया हुनाले अटोमेटिक एक्सटेन्सन भएको 6 महिना, बुझ्नु भएन। त्यस कारणले अब त्यसपछि फेरि के हुन्छ र हाम्रो एस्युम्सन के थियो भने अब एक्सटेन्सन हुँदैन होला भन्ने कुरा के भन्छ अहिलेदेखि पहिलेदेखि नै इन्डिकेसन दिइरहेको थियो। तर चाहिँ समहाउ के भने अब यो it went through the cracks भने जस्तो अब it happen that nothing happen, nothing was done, automatic extension पायो भन्नु पऱ्यो 6 महिनाको। त्यसले यसले चाहिँ के भन्दाखेरि राहत चाहिँ दिएको छ सर्टेन नेपालीहरू दियो।
6 महिना लागे। थोरै राहत चाहिँ दियो यो डिसिसनले। अब गैर आवश्यक नेपालीको तपाईँले एकता महाधिवेशन सक्नुभयो होइन काठमाडौँमा भर्खरै?
हो, भर्खर सिद्धियो।
त्यो एकता महाधिवेशन हो कि विभाजनको महाधिवेशन हो?
होइन, यता सुन्नुहोस् न, म चाहिँ
तपाईँले एकताको महाधिवेशन मार्फत नयाँ नेतृत्व पनि चयन गर्नुभयो, महेश श्रेष्ठ होइन, अहिलेको अब यो नयाँ अधिवेशनको अध्यक्ष, अब तपाईँहरूसँग साथै कार्यकाल पुरा नगरिसकेका अर्का अध्यक्ष डाक्टर बद्री केसी पनि हुनुहुन्छ।
अहिले हो बद्री केसीजी
को अध्यक्ष?
होइन, बद्री केसीजीको पालामा उहाँ चाहिँ अध्यक्ष हुँदाखेरि चाहिँ 3जना थिए, कुल अनि चाहिँ हाम्रो चाहिँ रविनाजी अनि बद्रीजी। उहाँहरूले चाहिँ कार्यकाल चाहिँ तिनटाले पुरा चाहिँ 2 वर्ष
कुल आचार्य, डाक्टर बद्री केसी र रविना थापा।
उहाँहरूले चाहिँ डिभाइड गर्नुभयो। त्यो बेलामा चाहिँ के भने त्यसरी चाहिँ भएको चुनावलाई चाहिँ सुप्रिम कोर्टले यो चाहिँ के भने राइट होइन भनेर त्यसलाई इन्भ्यालिड गरिदिइसकेको छ होइन।
ए त्यो चाहिँ त्यो वैधानिक भएन, अवैधानिक भयो।
बदर गरिदियो, भएन, बदर गरिदियो। बदर गरिदिइसकेपछि त्यो बदरको सँगसँगैमा हाम्रो बद्रीजीहरू सबै त्यसैमा पर्नुभयो नि त। त्यसपछि चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ सुप्रिम कोर्टमा चाहिँ शेषजी चाहिँ त्योभन्दा अगाडिको चाहिँ कार्यकालमा उहाँ चाहिँ ट्रस्टी भन्ने छ कि एनआरएनको ट्रस्टीको हेड भन्छ। जब चाहिँ के भने एक कार्यकारिणी समितिले काम जब गर्दैन त्यसको चाहिँ के भने डिफन्क्ट हुन्छ, त्यसमा चाहिँ ट्रस्टीले रोल खेल्छ,
त्यसले फङ्सन गर्न सक्दैन, त्यस पछाडि अर्को संस्था पनि छ।
ट्रस्टीले रोल खेल्छ। त्यसैमा चाहिँ के भन्दाखेरि सुप्रिम कोर्टले त्यही कुरालाई टेकेर ल शेष घलेजीको अध्यक्षतामा हामीले चाहिँ उच्च स्तरीय चाहिँ के भने एउटा चाहिँ कमिटी बनाएर त्यो कमिटीले इलेक्सन गराइदिने 6 महिना भन्ने त्यति मात्रै हो होइन। त्यो इलेक्सन चाहिँ राम्रोसँग गरिदिएपछि संस्था चाहिँ कन्टिन्यू हुन्छ भन्ने खालको चाहिँ त्यो सुप्रिम कोर्टको डिसिजन हो है।
होइन, अदालतको पनि एउटा मात्रै आदेश छैन नि, दुई चारवटा आदेश छन्।
अन्त त्यो त्यसपछि त्यो आदेशको आधारमा शेषजीले अगाडि बढ्नुभयो। अब बद्रीजीहरू चाहिँ के चाहिँ अब चाहिँ उनले हामी चाहिँ के भने कन्टिन्यू हो, हामी त संस्था पक्ष हौँ, अब हामीले चाहिँ के भन्दाखेरि चाहिँ हामीले गर्नु पाउनुपर्छ भन्ने उहाँको भनाइ है 82को।
हो, फेरि हो, त्यो चाहिँ कहिले 82मा।
त्यसपछि अब यो कुरा चाहिँ सुप्रिम कोर्टले सेकेन्डमा चाहिँ अब उहाँहरूले चाहिँ गरेका काम कारवाहीहरूमा चाहिँ सर्टेन कुराहरू हुनुपर्छ भनेर भनेको, तर उहाँहरूको चाहिँ के भने त्यो संस्था के अरे इलेक्सन भएको कुरालाई चाहिँ त्यसबारेमा केही नबोलिकन अरू कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के एस्युम गर्नु भने हामी पनि भ्यालिड हौँ भन्ने खालको उहाँहरूले फिल गर्नुभयो। अब अहिले यही कुरामा चाहिँ त्यहाँ विवाद चलिरहेछ। सुप्रिम कोर्टले चाहिँ के भन्छ
सर्वोच्च अदालतमा त्यो विवाद छ, अहिले पूर्ण इजलासमा लाने भनेर आदेश दिएको छ।
हो आदेश दिएको छ भने अब
अब फेरि परराष्ट्र मन्त्रालयले फेरि महेश श्रेष्ठको नेतृत्वलाई पत्र दिएको छ आधिकारिक भनेर।
होइन, अब के आयो भने मेरो भनाइ के छ भने मेरो त
अनि के हुन्छ अब चाहिँ के हुन्छ? तपाईँ एउटा लामो समय एउटा सिनियर अधिवक्ता, सुपर लयर हुनुहुन्छ, धेरै कुरा तपाईँलाई थाहा छ।
होइन? के हुन्छ ल भन्नु त?
होइन, यसमा चाहिँ म चाहिँ के भन्छु, रुल अफ ल नै ठुलो कुरो हो। तर यदि सुप्रिम कोर्टले चाहिँ अर्डर गरेर तिमीले इलेक्सन गर भनेपछि त्यो चाहिँ कुरालाई चाहिँ अहिलेको सरकारले पनि त्यसलाई चाहिँ सपोर्ट गर्यो, किनभने कानुन मन्त्रालयको चाहिँ सहसचिवलाई त्यहाँ कोर्टको आदेश अनुसार चाहिँ एउटा पर्यवेक्षक कोअर्डिनेटरको रूपमा राख्यो।
पक्कै पनि।
अनि परराष्ट्र मन्त्रालयले पनि त्यसमा चाहिँ पार्टिसिपेट गरेर अहिले चाहिँ परराष्ट्र मन्त्रीले पनि आएर अस्ति उद्घाटन गर्नुभयो। भन्दाखेरि चाहिँ
त्यसमा पनि अर्को बच्छ फेरि, त्यसभन्दा यो अधिवेशनभन्दा अगाडि परराष्ट्र मन्त्रालयले महाधिवक्ता कार्यालय मार्फत यो अधिवेशनलाई केही समय रोक्नु भनेर पत्र पठाएको थियो। खैर त्यो पत्र फिर्ता भयो।
त्यो चाहिँ के भन्दा त्यो चाहिँ किन भएको थियो भन्दाखेरि एउटा प्रयास चलिरहेको थियो कि बद्रीजीहरू पनि आउनु, हामी सबै चाहिँ साथीहरूले मिलेर यसलाई अर्गनाइजेसनलाई चाहिँ सँगै लिएर जानुपर्छ, टुक्रुन दिनु हुँदैन, किनभने this is not a political organization by the way.
अनि यस्तो हो,
यो चाहिँ यसलाई तर चाहिँ भन्नलाई तर म चाहिँ एनसिसी म अमेरिकामा एनआरएनको प्रेसिडेन्ट हुँदाखेरि हामीहरूले चाहिँ यो पोलिटिकल प्रेसर खुबै आउँथ्यो त्यो बेला।
यो भन्नको लागि चाहिँ तर कम्प्लिट पोलिटिकल अर्गनाइजेसन हो यो।
अनि हामीले के भन्यो भने साथीहरू तपाईँ पोलिटिक्स गर्नु छ भने यहाँबाट राजीनामा गरिदिनुहोस्, अनि तपाईँ चाहिँ एउटा कुनै पार्टीको मेम्बरसिप लिएर तपाईँ चुनाव लड्न जानुहोस् होइन, तर यहाँ आएर चाहिँ पोलिटिक्स नगरिदिनुहोस् भन्थ्यो हामी। किनभने जब पोलिटिक्स गर्ने बित्तिकै के हुन्छ भने यस्तो खालको संस्था नन प्रफिट संस्थामा तपाईँको सबै कुरो डामाडोल हुन्छ। अब हाम्रो भएको चाहिँ हो, त्यस कारणले चाहिँ पोलिटिक्स नगरिदिनुहोस्।
अहिले खास भएको नै त्यही नै हो, गैर आवासीय नेपाली सङ्घ एनआरएनमा।
तपाईँ नेपालमा चाहिँ नेपाललाई विकास गर्ने, हेल्प गर्ने, नेपालीलाई चाहिँ परोपकार गर्ने होइन, परेवा बेला मर्या बेला चाहिँ सहयोग गर्ने हो भने चाहिँ त्यो काम गर्नको लागि तपाईँ त्यति गर्नुहोस् होइन। अब तपाईँ सबैले मिलेर गऱ्यो भने हामीले चाहिँ राम्रो काम पनि गर्न सक्छौँ।
अब होइन, यो मानव अहिले बद्री केसीहरूको समय कति बाँकी छ? 2-4 महिना सिद्धिन लाग्यो।
अब त सिद्धिन लाग्यो, अक्टोबरमा सिद्धिन्छ
अनि यति नै किन नकुरेको त? 2-4 महिना कुरेर, किनकि तपाईँको पूर्व अध्यक्षहरू कोही पनि आउनु भएन।
होइन। त्यही पोइन्टमा हो, त्यही पोइन्ट मैले भन्दै थिएँ कि अब कस्तो थियो भने सुप्रिम कोर्टले चाहिँ यही मे महिना सिद्धाउनु भनेको हो होइन। अब के थियो भन्दाखेरि सुप्रिम कोर्टमा त्यो पहलको लागि चाहिँ परराष्ट्रले चाहिँ त्यो चिठी पठाएको, बाट चिठी पठाएको त्यो पहलको लागि, किनभने बद्रीजीहरू पनि त त्यहाँ जानुभयो नि त, बद्रीजी पनि जानुभयो, शेषजीहरू पनि गए।
महाधिवक्ता कार्यालय मार्फत चिठी पत्र पठायो। उहाँ नै जानुभयो।
तर चाहिँ त्यसपछि होइन पहल गर्ने हो भने चाहिँ एक्सटेन्सन गरिदियो भने हुन्थ्यो कि भन्ने हिसाबले पठाएको हो। अब मेरो विचारमा भन्नुहुन्थ्यो भने दुवैजनाले मिलेर जोइन्टली निवेदन दिएको भए एक्सटेन्सन हुन्थ्यो।
भनेपछि यहाँ समस्या इगो समस्या भयो, इगोको समस्या भयो।
इगोको समस्या भयो होइन, त्यो गरे भए चाहिँ सुप्रिम कोर्टले नो भन्नेवाला थिएन, किनभने तपाईँको 2-4 महिनाको कुरामा केही फरक पर्दैन थियो।
कमजोरी कसको?
अब शेषजीको चाहिँ प्रब्लम के भन्दाखेरि मलाई दिएको डेडलाइन मैले गर्ने हो भने आफू इलिगल हुने भयो, त्यसपछि गऱ्यो भने कुरा त त्यो न हो, त्यसपछि गऱ्यो भने आफू इलिगल हुने भइयो। सुप्रिम कोर्टले चाहिँ तिमीलाई टाइम दिएको छैन भन्दाखेरि त टाइममा त जसरी पनि गर्नु पर्यो होइन, एउटा कुरा, नत्र भने त संस्थाको चाहिँ कुनै वैधानिकता पनि रहेन। अर्को कुरा के छ भने अरू उतापट्टि बद्रीजीहरूको भनाइ के भने तपाईँले 4 महिना एक्सटेन्सन गरिदिनु, हामी मिलेर जान्छौँ भन्ने कुरा नराम्रो कुरा होइन, नराम्रो कुरा होइन, होइन होइन।
त्यो पनि नराम्रो प्रस्ताव त होइन त्यो पनि।
म आफै भुक्तभोगी छु के, जनसम्पर्क समितिको अमेरिकामा चुनाव गराउँदाखेरि दुई पक्षको यस्तै वार परेको थियो होइन। एउटा पक्षले के भन्यो भने हामीलाई चाहिँ 2 महिना थपिदिनुहोस् भने के, अर्को पक्षले अब तपाईँले हल बुक गरिसक्नु, सम्पूर्ण कुरा भइसक्यो, अब डेलिगेट्सहरू आइसके, तपाईँको चाहिँ सब तयारी छ होइन, अब अहिले आएर पोस्टपोन भनिदिने 2 महिनालाई नचाहिने कुरो गर्नुहुन्छ भनेर मलाई कन्भिन्स गरेर मैले चाहिँ गर्न सकिनँ है। तर पछि के भने त्यो जुन ग्रुपले चाहिँ गरिदिनुहोस् हामी चाहिँ आउँछौँ भन्ने हो नि, पछि तिनीहरू कहिले पनि आएनन्, त्यो ग्रुपै आएन।
यो त्यो कुरो पनि आएन, त्यहाँ अर्को राजनीति।
तपाईँ पछि गएर झन् झन् यिनीहरूको बिचमा ए त म झगडा भयो भोलि त्यो यो हुँदो रहेछ। मैले पछि यसो सोचेँ यो 2 महिना चाहिँ क्यान्सल गरिदियो भने जति खर्च भयो भने सिद्धिन्थ्यो होला, यो यिनीहरूको झगडा त हुँदैन थियो भन्ने मलाई अहिले पनि फिल हुन्छ कि। त्यस कारणले यो कस्तो रहेछ भने यो चाहिँ इगोले गर्दाखेरि चाहिँ धेरै कुरो बिग्रिन्छ। तपाईँ
भनेपछि अब तपाईँको अनुभवमा बद्री केसी समूह अथवा डाक्टर उपेन्द्र महतो आउनु भएन, जीवा लामिछाने देखा पर्नु भएन, Ram थापाहरूको मैले विज्ञप्ति देखिरहेको थिएँ आधिकारिक होइन भन्न, कुमार पन्तहरूको देखिरहेको थिएँ, खै एकजना भवन भट्ट एकजना पूर्व अध्यक्ष चाहिँ देखिरहेको थिएँ मैले भोलिपल्ट चाहिँ।
आउनु दुःख कुरा हो, it is a very hurtful thing.
भनेपछि त संस्थापनहरू नै देखिएनन्।
होइन, कुरा के छ भन्दाखेरि चाहिँ त्यो it is a hurtful thing not to have all this friends होइन।
अनि
तर के छ भने एनआरएन संस्था चाहिँ एउटा राम्रो संस्था हो, हामीहरूलाई चाहिँ सहयोग गर्ने, हामीहरूको एउटा नेपालमा चाहिँ विकास गराउने संस्थाको रूपमा चाहिँ एउटा चाहिन्छ हामीलाई, हेर्नुहोस् होइन। नत्र भने त्यत्तिकै इन्डिभिजुअलले पनि गरिराखेको छ। अब हाम्रो साथीहरूले चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अर्गनाइजेसन थ्रु जानुहोस्, इन्डिभिजुअल चाहिँ के भने प्ले नगर्नुहोस् भन्न खोजे नि। त्यसले गर्दाखेरि के भने लङ रनमा त तपाईँ 2 वर्ष 4 वर्षपछि तपाईँ त गइहाल्नुहुन्छ, अब त्यसपछि फेरि अर्को नेता आउँछ।
अब फेरि अदालतको पूर्ण इजलासले फेरि बद्री केसीहरूलाई नै मान्यता दिएर फेरि अर्को इलेक्सन गर भन्यो भने के होला?
अब त्यो भयो भने त कोर्टको आदेशअनुसार चल्नै पर्छ।
किनभने
पछि यो अहिलेको निर्वाचित कार्य समिति महेश श्रेष्ठको नेतृत्व कार्य समिति डिसमिस हुन्छ।
त्यो त मैले भन्न सक्दिनँ, अब कोर्टको डिसिजन के हुन्छ।
मानव त्यस्तो भयो भनेदेखि
अब तपाईँको चाहिँ कोर्टले त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन, किनभने यो चुनाव चाहिँ सर्वसम्मत भएको छ अहिले।
फेरि कसले त्यो गरेन भने एनआरएन सदाको लागि टुक्रियो, सदाको लागि टुक्रियो।
टुक्रियो टुक्रियो।
तपाईँ दुई पक्ष दुई थरी हुनुहुन्छ, तपाईँ कुन पक्षमा लाग्ने?
त्यस कारणले के अब तर अदालतले चाहिँ के भनेको थियो भने सबै पक्षलाई चाहिँ एउटै कमिटीमा राखेर काम चाहिँ गर्नु त भनेको थियो, तर त्यो चाहिँ किसिमको चाहिँ के भने माहौल क्रिएटै भएन कि that was the bad part.
खास अलि ठुलो कमजोरी चाहिँ कसको?
म यसमा चाहिँ तपाईँको हाई लेभल कमिटीमा बसेर काम गरेको छैन, तर मैले बाहिरबाट हेर्दाखेरि मात्रै अब्जर्भेसनको आधारमा मैले भन्न सक्छु होइन। तर के छ भन्दाखेरि चाहिँ यदि साथीहरूले चाहिँ अलिकति प्रयास अलिकति गरे भए चाहिँ एउटै टेबलमा बस्न सक्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट हुन्थ्यो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
अहिले त के देखिया छ, एमाले निकटहरू एकातिर, कङ्ग्रेस र माओवादी निकटहरू अर्कोतिर। किनकि तपाईँको अस्तिको अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओली जानु भएन।
आउनु भएन।
त्यसको समापनमा माओवादी अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जानुभयो। उद्घाटन समारोहमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा जानुभयो। त्योभन्दा अगाडि राष्ट्रपतिले उद्घाटन गर्ने प्रचलन थियो। भनेपछि आज साख कहाँ पुग्यो एनआरएन, कहाँ पुग्दैछ एनआरएन?
होइन, डेफिनेटली it has अब अर्गनाइजेसनलाई चाहिँ धेरै हानि भएको छ।
अब यहाँ विषय के छ, तपाईँलाई वंशजको आधारमा नागरिकता दिने, एकपटकको नेपाली सधैँ नेपाली, नागरिकताको निरन्तरताको विषय छ यहाँ। तपाईँहरू त्यसै लडिरहनु भएको छ, कसरी पाउनुहुन्छ?
होइन, कुरा के छ भने हामीहरूले नागरिकता निरन्तरता हाम्रो चाहिँ इनिसियल गोल हो र त्यो अल्टिमेट गोल पनि त्यही हो होइन। तर के छ भने इन बिट्विनको चाहिँ के वर्किङ रिलेसनको लागि चाहिँ हामीले चाहिँ सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार भएको चाहिँ हामीले नागरिकतालाई एक्सेप्ट गऱ्यौँ। त्यो चाहिँ संविधानमा पनि आयो। हाम्रो चाहिँ त्यो बेलामा चाहिँ के भन्दाखेरि संविधानको चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ के अरे सुभाष नेमाङजी हो, स्वर्गीय सभामुख सुभाष नेमाङजी, अनि हाम्रो चाहिँ अरू वकिल हुनुहुन्थ्यो एकजना अधिकारीजी, अनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको हो होइन।
सुभाष चन्द्र नेवाङ तत्कालीन सभामुख।
अब त्यो गरेर चाहिँ हामीले चाहिँ संविधानमा त्यो प्रावधान ल्यायौँ। तर त्यसमा चाहिँ एउटै कुरा के भने सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार दिइनेछ सङ्घीयताको कानुन बमोजिम भन्ने एउटा जुन ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेज बमोजिम भन्ने त्यो ल्याङ्ग्वेजले नै हामीलाई अहिले अप्ठ्यारो पारिराखेको छ।
सङ्घीयता बमोजिम, सङ्घीयताको कानुन बमोजिम भनेर लेखेको छ। तपाईँलाई दिएको अहिलेको नागरिकता भनेको कागज सरह जस्तो भइरहेछ।
त्यस कारणले चाहिँ नागरिकता ऐन चाहिँ एमेन्डमेन्ट भयो।
भिसा लगाउनु पर्छ है नेपाल आउन?
मैले कार्ड पनि लिएँ। अब नेपालमा चाहिँ के भन्दाखेरि चाहिँ यसपालि चाहिँ मैले भिजाको पैसा तिर्नु परेन, लास्ट टाइम चाहिँ तिरेँ। यसपालि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ तिर्नु पर्दैन भनेर उहाँहरूले चाहिँ भिजाको पैसा नलिकन चाहिँ
त्यो पनि त थाहै निर्णय होइन, कानुन सम्मत त होइन नि, त्यो त सरकारको मुख अनुसार भयो।
कानुन सम्मत होइन, म सरकारले चाहिँ अब अहिलेको अनुसारले गरे हो। तर वास्तवमा एज ए गैर आवश्यक नेपाली नागरिकको हिसाबले त्यो कार्डमा फेरि राष्ट्रिय त नेपाली लेखाएको छ होइन। अब राष्ट्रिय त नेपाली हुने, नेपालमा आउँदाखेरि फेरि नेपालीको ट्रिटमेन्ट नहुने एउटा कुरा त्यो। अर्को चाहिँ के भन्दाखेरि यसमा चाहिँ दुईवटा कानुन बनाए छन्। एउटा चाहिँ नेपाली नागरिकता संशोधन गरियो र तिनीहरूलाई के राइट दिने भन्ने विषयमा यो एनआरएनको चाहिँ ऐन चाहिँ संशोधन गरिया छैन।
छैन।
त्यहाँनिर आएर सबै समस्या फँसिराखेको छ।
समस्या थुप्रेकै त्यही ऐन संशोधन नभएर 60 लाखभन्दा बढी नेपालीहरू तपाईँ बाहिर हुन्छ होइन।
त्यसैमा छ। हो, अब त्यो ऐन हो
अहिले त विषय यतिसम्म उठाएको छ कि यहाँको राजनीति हेरेर मानिसहरूले अब गैर आवासीय नेपाली होइन कि विदेशमा रहेका सबै नेपालीलाई राजनीतिक अधिकार सहितको नागरिकता दिनुपर्छ भन्ने सम्मको अहिले यहाँ आवाज उठिरहेछ।
होइन, त्यो चाहिँ आवाज चाहिँ चलिराखेको छ होइन।
भर्खर भर्खरै पहिला फेरि तपाईँलाई त्यो परेको थिएँ,
त्यो त पहिलेदेखि पनि थियो, तर यदि प्रमिनेन्ट थिएन, अहिले बढी प्रमिनेन्ट भइराखेको छ।
अहिले बलियो ढङ्गले तपाईँलाई राजनीतिक अधिकार सहितको नागरिकता दिनुपर्छ भन्ने बहस चलिरहेको बेला तपाईँहरू टुक्रिनु भयो।
पर्छ हो। त्यस कारणले चाहिँ के भने त्यो एनआरएन अर्गनाइजेसन टुक्रे तापनि हामी एनआरएन चाहिँ टुक्रिएको छैन होइन।
एजेन्डा ठुलो हो कि नेतृत्व ठुलो हो?
हामी एनआरएन चाहिँ टुक्रिएका छैनौँ, तर हामीहरूको चाहिँ हामी अनि उनीहरूलाई पनि कति साथीहरू जो अहिले एनआरएनको चाहिँ एउटै संस्थामा अहिले हुनुहुन्न, उहाँहरू पनि एनआरएनको कुरामा उहाँहरूको पनि त्यत्तिकै सपोर्ट र निड उहाँहरूलाई पनि छ, सबैलाई छ।
मन टुक्रियो, संस्था टुक्रियो।
हामी चाहिँ होइन यो एजेन्डामा चाहिँ हामीलाई 100% उहाँहरूको पनि सपोर्ट छ।
यो एजेन्डामा चाहिँ नागरिकता लगायतका एजेन्डामा चाहिँ तर एकमुष्ट दबाब र प्रभाव, दबाब त्यो बल त हुन सक्दैन अब।
र हिजो हो, तर चाहिँ के भने हो, त्यस कारणले यो अर्गनाइजेसनको आवश्यक छ भन्ने कुरामा मलाई चाहिँ एकदम विश्वास लाग्छ। र अहिले चाहिँ के भने कानुन मन्त्रालयबाट भन्दा के अरे सरी परराष्ट्र मन्त्रालयबाट अहिले चाहिँ यो चाहिँ नागरिकता ऐनलाई चाहिँ संशोधनको चाहिँ प्रक्रियामा चलाएको छ। हिजो मात्रै चाहिँ हामीले चाहिँ अब परराष्ट्रमा चाहिँ सबै साथीहरूसँग कुराकानी छलफल पनि भयो र एउटा ड्राफ्ट पनि उनीहरूले बनाइसकेका छन्। र त्यसमा चाहिँ के भने अब सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार चाहिँ पूर्ण रूपमा दिनुपर्छ भन्ने कुरामा उहाँहरूले चाहिँ त्यहाँ चाहिँ देखाउनु भएको छ। तर यसमा चाहिँ अब त्यो त्यो ड्राफ्ट चाहिँ अझै यसलाई चाहिँ परिमार्जित गर्ने, सरसल्लाह लिने, त्यसपछि विभिन्न किसिमको चाहिँ कमिटीहरूमा लिएर जाने, अब त्यो प्रोसेस चाहिँ के भने भर्खर सुरु भएको छ तपाईँको, र it will take some time भन्ने कुराहरू उहाँले देखाउनु भयो। र in the mean time चाहिँ हामीलाई चाहिँ एउटा इन्टरिम चाहिँ व्यवस्था चाहियो। किन भन्दाखेरि चाहिँ जति मान्छेले चाहिँ विदेशमा बसेर एनआरएन सिटिजनसिप लिएर बसिरहनु भएको छ अथवा लिँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपालमा चाहिँ सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार चाहिँ अहिले टेम्पोरेली भाग्न पाउनु पर्यो, तपाईँले जग्गा बेच्न पाउनु पर्यो, किन्न पाउनु पर्यो?
अहिले त अझ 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 यहाँ त यस्तो पहिला के भयो भन्दाखेरि तपाईँलाई जस्तो एक दुईवटा दृष्टान्त पेस गरिन्छ यो बेलायतमा, जसरी बेलायत सरकारले सेवा सुविधा दियो, यहाँका उनका छोराछोरीले समेत धरानदेखि बुटोलसम्म, बुटोलदेखि पोखरासम्म सबै जग्गा बेचेर उनीहरू गए। त्यसकारण एनआरएल नागरिकता दियो भने यहाँको श्री सम्पत्ति सबै बेचेर जान्छन् भन्ने एउटा भ्रम परेको थियो कुनै समय।
होइन, अहिलेको एउटा ड्राफ्टमा तपाईँले अहिले के छ भने पैतृक सम्पत्ति छ भने तपाईँको ट्रान्सफर गर्न पाउने, तर चाहिँ बेचबिखान गरेर तपाईँले त्यो बेचबिखानबाट आएको पैसालाई चाहिँ बाहिर चाहिँ पठाउन नपाउने भन्ने किसिमको प्रोभिजन त्यहाँ छ है।
तपाईँहरू नेपालको सम्पत्ति, तपाईँहरू नेपाल सम्पत्ति बाहिर लाने पक्षमा त होइन।
अब अलि म तपाईँलाई अहिले होइन, त्यो होइन, अहिले सुन्नु, दुईवटा कुरा म भन्छु। नेपाल जस्तो कन्ट्रीमा चाहिँ डलरको सहर सुविधा चाहिँ पाइँदैन। It not only Nepal, ब्याङ्कको पनि पाउँदैन तपाईँको। त्यो के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के भने नेपालमा करेन्सी छ भने त्यसलाई तुरुन्तै अमेरिकन डलर जस्तो चाहिँ साट्न चाहिँ पाउँदैन तपाईँले। त्यस कारणले के भने त्यो नेपालको चाहिँ के भने फरेन एक्सचेन्ज कन्ट्रोलको रेगुलेसन चाहिँ already there is another law तपाईँको। त्यो नेपाली नागरिकले पनि त्यही किसिमको ट्रिटमेन्ट छ। त्यस कारणले एनआरएनले पनि त्यो ट्रिटमेन्टमा बस्नुपर्छ हगि।
त्यो बस्नुपर्छ।
त्यो कुरा एउटा कुरा त्यो मान्यता हो होइन।
अनि
अर्को मान्यता के भन्दाखेरि चाहिँ तपाईँले विदेशमा पैसा लिएर नेपालमा लगानी गर्नुभयो भने नेपालमा गरेको लगानीबाट तपाईँले जति इन्कम पाउनुहुन्छ त्यो चाहिँ नाफा चाहिँ तपाईँले रिप्याट्रिएसन गर्न पाउनुहुन्छ।
प्राप्त नाफा
त्यसमा पनि त्यो कुरा एकदम क्लियर छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू हतोत्साही हुनुपर्ने कुरा देखिँदैन। थर्ड नम्बर 3, यदि तपाईँले चाहिँ आफ्नो चाहिँ पैतृक सम्पत्ति पाउनुभयो, पाएपछि तपाईँले बेच्नुभयो, क्यास आयो भने त्यो पैसा चाहिँ तपाईँले लगेर इन्डस्ट्रीमा हालिदिनु भयो, एउटा इन्डस्ट्रीमा तपाईँले लगानी गर्नुभयो है, लगानी गर्नुभयो भने त्यसबाट प्रफिट आयो भने त्यो प्रफिट तपाईँले रिप्याट्रिएसन गर्न पाउनुहुन्छ। किनभने
मूल सम्पत्तिको लगानीको नाफा लान पाइन्छ, मूल सम्पत्ति नै लान चाहिँ पाइँदैन।
नाफा लान पाइयो, सम्पत्ति लान पाइएन भने अर्थ के भने there is a way होइन। तर तपाईँले नेपाललाई नै विकास गराउने हो भने त्यो पैसा नेपालमै लगानी गर्नुहोस् होइन, अनि त्यहाँबाट आएको प्रफिट के गर्नुहोस्, अनि तपाईँलाई चाहिँ लान दिनुपर्छ भन्ने कुरो अहिलेको मसौदामा आइरहेको छ तपाईँको। भन्दाखेरि के भने यो त बेनिफिट हो नि त,
अब चाहिँ नेपाललाई फाइदा हुन्छ। अब चाहिँ अब बाहिर बसेका नेपालीले आफ्नो सम्पत्ति नेपालमा लिएर आउँछन्।
किन नहुने तपाईँ? तर यो ल्याउ होइन, नेपालमा तपाईँले जस्तो के भने सम्पत्ति बेच्नुभयो, पैतृक सम्पत्ति क्यास आयो, अनि हुन्डीबाट तपाईँले पठाउनु भयो भने गभर्मेन्टले चुप लाएर बस्यो भने त तपाईँको त्यो त बदमासी हो।
त्यो त बदमासी, त्यो बेइमानी हो।
हो, त्यस कारणले चाहिँ त्यसको रोकको लागि पनि त्यहाँ चाहिँ सर्टेन खालको चाहिँ सेफ गार्ड्सहरू राख्न सकिन्छ। तर के छ भन्दा राइटै नदिने, मान्छेले बदमासी गर्छ भनेर राइट रोक्ने भन्ने कुरा चाहिँ राम्रो होइन। तर चाहिँ राइट दिने, तर चाहिँ कसैले चाहिँ त्यसको चाहिँ के भने नचाहिने किसिमले त्यसको मिसयुज गर्यो भने त्यसलाई रोक्ने खालको चाहिँ प्रावधान पनि बनाउनुपर्छ।
त्यो खालको कारबाहीको प्रावधान पनि राख्नु पर्यो।
बनाउनु सो That के भन्दाखेरि चाहिँ नेपालमा बसेका नेपालीले जुन किसिमको राइट पाएछन्, एनआरएनले पनि त्यही राइट पाउँछ भन्ने हाम्रो अधिकार कुरा हो, हामीले त्यही भनिरहेछौँ।
तर अर्को विषय, श्रम स्वीकृति लिएर गएका मिडल इस्टकालाई चाहिँ कसरी नागरिकता दिने भन्ने अर्को फेरि चिन्ता छ, अर्को बहस छ। तपाईँहरू त अमेरिका बस्नुहुन्छ, त्यो समस्या भएन। अब श्रम स्वीकृति लिएर गएर खाडी मिडल इस्ट, खाडी मुलुकमा बसेकालाई पनि दोहोरो नागरिकता के भन्ने छ।
होइन होइन होइन, अहिले के भनेको छ भने खाडी मुलुकमा बस्ने मान्छेहरू जान्छन्, तिनीहरू टेम्पोररी भिसामा गएको हुन्छन्, they are carrying Nepali passport, उनीहरूलाई त्यहाँ काम गर्ने अनुमति दिएको हुन्छ। कुनै चाहिँ अब अर्गनाइजेसन अथवा कुनै व्यक्तिले चाहिँ अब तिम्रो काम सिद्धियो भन्ने बित्तिकै they are झोला प्याक गरेर हिँड्नुपर्ने स्थिति आउँछ है। त्यसले गर्दा तिनीहरू त्यहाँको नागरिकता पर्मानेन्टली सेटल भएको थायी चाहिँ व्यक्तिहरू चाहिँ होइनन्।
तिनीहरूलाई एनआरएन भन्ने कि नभन्ने त अब?
अब अहिलेको चाहिँ जुन ड्राफ्ट बनाएको छ त्यो ड्राफ्टमा चाहिँ उनीहरूलाई चाहिँ एनआरएनको चाहिँ के भने सर्कलबाट बाहिर राखिएको छ है। यो कुरा म भन्छु तपाईँलाई, उनीहरूलाई त्यो डेफिनेसनमा पारेको छैन।
हो, मैले त्यही सुन्दै थिएँ।
उनीहरूको भनाइ के छ भने तिमीहरूले डेफिनेसनबाट चाहिँ एनआरएन होइन भनेर खाडी मुलुकमा जाने व्यक्तिहरूलाई चाहिँ डेफिनेसनबाट बाहिर निकाल्न बित्तिकै उनीहरू एनआरएन नहुने भएपछि अनि यो एनआरएनको औचित्य के त, हामीलाई चाहिँ एनआरएन कसरी भन्ने भन्ने कुराको चाहिँ के भने विवाद चाहिँ हामीले अलरेडी सुरु गरिसक्यौँ होइन, हामीले भनिसक्यौँ।
अब मिडल इस्टमा बस्नेहरूलाई चाहिँ एनआरएन किन चाहियो? यो
अब यिनीहरूको के स्थिति के हुन्छ त उनीहरूलाई? अब हामीले एनआरएन जस्तो एनआरएन अर्गनाइजेसनले तिमीहरूको डेफिनेसनमा को को आएको छ त भन्दाखेरि हामीले त खाडी मुलुकलाई पनि लिन्छौँ,
तपाईँ त मिडल इस्टलाई पनि गैर आवासीय नेपालीको रूपमा तपाईँका त सङ्घ संस्थाहरू छन् होइन, रिजनल ब्याङ्कहरू छ।
हामी सबैलाई लिन्छौँ हामीले त होइन, हामी सब हो सबैलाई हामीले चाहिँ एनआरएन भन्छौँ भन्ने कुरा हाम्रो हो। उनीहरूले भने
तपाईँले सार्क कन्ट्रीभन्दा बाहेक सबैलाई एनआरएन भन्नुहुन्छ सिस्टममा आइसके पछाडि।
एनआरएन भन्छौँ हो आइसक्यो भन्दाखेरि चाहिँ अब अहिलेको चाहिँ के भने एउटा विवाद चाहिँ यहाँनिर सुरु भएको छ। उनीहरूको मतलब के भने गभर्मेन्टको पोजिसन के हुन सक्छ, के भइरहेको छ भने तपाईँको के भने तपाईँहरू एनआरएन चाहिँ के भन्दाखेरि चाहिँ भनेर तपाईँ चाहिँ के भने नेपाली पासपोर्ट बनाउनु चाहिँ तपाईँ नेपाली चाहिँ नेपाली नै हो, एनआरएन होइन खाली मुलुकको भन्नेलाई। तर संस्थाको हिसाबले तपाईँले जो जो मान्छेलाई मेम्बर बनाउनुहुन्छ भने तपाईँको कुरा हो।
संस्थागत हिसाबले चाहिँ
संस्थाले चाहिँ तपाईँले बर्मिज नेपाली ल्याउनुहुन्छ कि टुङ्गो यो कुराको अलिकति छलफल हुनु बाँकी छ, किनभने यो इनिसियल ड्राफ्ट चाहिँ अहिले फेरि डेफिनेसन आयो।
यसलाई कसरी टुङ्ग्यो नि त? हो।
अब यसलाई चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ के भने एनआरएनका साथीहरूले बसेर यसलाई चाहिँ के भने हेर्नुहोस् यसको चाहिँ हामीलाई यो चाहिन्छ अथवा यो कुराहरूमा चाहिँ डेफिनेसनहरूमा हामीले चेन्ज गर्नुपर्छ। अब यसमा यो अहिलेको चाहिँ कुरामा तिनवटा कुरा छ। एउटा कुरा के छ भने एनआरएनहरू इन जेनरलको राइट्स के, एनआर नम्बर 2मा एनआरएनहरू जो चाहिँ व्यक्तिहरू चाहिँ जसले फरेन कन्ट्रीको सिटिजन लिएर चाहिँ नेपालको नागरिकता लिन सक्दैनन् उनीहरूलाई चाहिँ कार्डको व्यवस्था गरिदिनु पर्यो, तिनीहरूको राइट्स के। एनआरएन जो चाहिँ के भने विदेशमा बसेर पनि नेपालको सिटिजन लिन सक्ने कन्ट्रीहरूका जस्तो अमेरिका, क्यानाडा, युके अनि चाहिँ अस्ट्रेलियन अरू कन्ट्रीहरू पनि छन् होइन, तिनीहरूको चाहिँ के भने एनआरएनको चाहिँ सिटिजनसिप हुँदाहुँदै चाहिँ उनीहरूको चाहिँ राइट्स के कुरा बुझ्नु भएन। त्यसपछि चाहिँ के भने तपाईँको चाहिँ के भने अमेरिका अथवा अरू कन्ट्रीहरूमा चाहिँ विदेशमा बसेर जन्मिएका केटाकेटीहरू नेपाली ओरिजिनका विदेशी नागरिकहरू उनीहरूलाई चाहिँ के भने पिएनओ भन्ने पिपुल अफ नेपाली ओरिजिन उनीहरूको राइट्स के भन्ने कुराको चाहिँ के भन्दाखेरि सम्बोधन चाहिँ अहिले चाहिँ हुनु चाहिँ तुरन्त आवश्यक छ।
भनेपछि एउटा गहन खालको बहस चाहिँ आवश्यकता छ।
एकदम एकदम यो क्लियर।
अहिले के भइरहेछ भने नेपालमा चाहिँ नेपालको मूल राजनीतिमा चाहिँ अङ्गीकृत होइन नागरिकको हाबी हुन खोज्यो, नेपालको मूल अर्थतन्त्रमा पनि अङ्गीकृत नागरिकहरू हाबी हुन खोजे भनेर अहिले गहिरो चिन्ता भइरहेछ। एक थरी मान्छेले दुर्गा प्रसाईको एजेन्डा भनिरहेछन्, तर आम मान्छेले त्यो परिरहेछ। राजनीतिमा पनि अङ्गीकृत हाबी हुँदैछन् र मुलुकको मूल अर्थतन्त्र पैसामा पनि हाबी हुँदैछन्।
अब तपाईँ हामी जस्तो चाहिँ के भन्दाखेरि चाहिँ वंशजको नागरिक भएर चाहिँ नेपाललाई माया गर्ने मान्छेहरूलाई तपाईँले चाहिँ पन्छाउन खोज्नुहुन्छ भने त तपाईँको त्यस्तै कुराहरू आइरहन्छ तपाईँको।
त्यही भएर त्यही भएर तपाईँको फेरि त्यही भएर तपाईँहरूलाई फेरि अहिले राजनीतिक अधिकार सहितको नागरिकता दिनुपर्छ भन्दा आम मान्छेले भन्न थालेका छन्, चिन्ता त्यही भएर।
होइन त्यो त के भने होइन त्यो त अब जेन्युनली हामीले हेल्प गरेर देखेर मान्छेहरूले चाहिँ पोजिटिभ भएको कुरो एकदम राम्रो, I appreciate that. तर के छ भन्दाखेरि चाहिँ एक्चुअल प्र्याक्टिस र लिगल्ली चाहिँ यो कुरालाई हामीले इन्फोर्स गर्नुपर्छ भनेर त नेताहरूले पनि त अगाडि बढाउनु पर्ने पार्टीहरूले।
अहिले चाहिँ खुल्दैछ।
अब अहिले चाहिँ के भने तपाईँको धेरै जसो जो नेपालीहरूको चाहिँ अब विदेशमा बसेर नागरिकता भइसके उनको बाबुआमाहरू चाहिँ रिटायर हुन्छन्, अनि चाहिँ के भने बाबुआमाले बाबालाई चाहिँ छोराछोरीले बोलाएर राख्छन् त्यहीँ, उनीहरू त्यहाँ ग्रिन कार्ड पनि लिन्छन्, बाबुआमा चाहिँ पेन्सन खाएर बसिरहेको हुन्छन् यहाँ होइन।
तिनीहरू कहाँ?
अब उहाँ गएपछि चाहिँ के भने पेन्सन नदिने भन्ने पोजिसन यहाँ आयो भने कति मर्का पर्ने होला यिनीहरूलाई। यो बारेमा चाहिँ कोही बोलेको पनि छैन। मैले त वास्तवमा भने यो कुराको पनि व्यवस्था चाहिँ अहिलेको यो एनआरएन एक्टमा चाहिँ अहिले चाहिँ ल्याउनुपर्छ यो कुरा, यो प्रस्ताव यो हुनुपर्छ भन्ने कुरा।
तपाईँको यो अर्को प्रस्ताव तपाईँको। म अन्तिममा छु। एउटा ठुलो मुद्दामा यो एनसिएलको लाभ करको बारेमा, ट्याक्सको बारेमा ठुलो एउटा मुद्दा पर्यो अगाडि, केही समय अगाडि। त्यसमा तपाईँको ठुलो भूमिका रह्यो। यो लगानी तथा लाभ करसँग सम्बन्धित मुद्दामा नेपालले ऐतिहासिक सफलता हासिल गर्यो, तपाईँको ठुलो भूमिका छ। यो चाहिँ दूरसञ्चार सेवा प्रदायक एनसिएल आजिएटा लिमिटेडले आफ्नो स्वामित्व खरिद बिक्रीमा नेपालमा भएको लाभ कर निर्धारणमा विमति जनाउँदै विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय लगानी विवाद हेर्ने International Centre for Settlement of Investment इन्स्टिट्युटलाई चाहिँ दायरा गर्यो मुद्दा, र त्यो मुद्दा चाहिँ तपाईँहरूको ठुलो पहलमा चाहिँ नेपालले जित्यो। यो हारेको भए नेपालले कति बेर्नु पर्थ्यो?
हारेको भए चाहिँ हामीले जितेको $450 मिलियन हो, एमसिसी भन्दा पनि ठुलो रकम छ यसमा। यदि चाहिँ नेपालले यो मुद्दा हारेको भए चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट तपाईँको चाहिँ के भने ब्याजसहित है प्लस है ब्याज पनि तपाईँको 5 वर्षको 5 देखि 7 वर्षसम्मको ब्याज, त्यसमा अन टप अफ that तपाईँको पेनाल्टी होइन, स्याज पेनाल्टी पनि छ तपाईँको, फिज एक्सपेन्सेस गरेर तपाईँको चाहिँ अलमोस्ट चाहिँ भने $2.5 बिलियन चाहिँ नेपालले तिर्नु पर्थ्यो।
इन्ट्रेस्ट ब्याजसहित, ब्याजको स्याज, फिस, भनेपछि 60 अर्बभन्दा बढी पैसा चाहिँ नेपालले तिर्नु पर्थ्यो।
60 अरब त तपाईँको जित्यो, त्यसको चाहिँ तपाईँको चाहिँ 4 टाइम्स तपाईँको पैसा तिर्नु पर्थ्यो।
जित्यो भनेपछि खर्बको हाराहारीमा।
खरब भने तपाईँको बिलियन अलमोस्ट 2.2 बिलियनभन्दा बढीको चाहिँ नेपाललाई घाटा लाग्थ्यो।
2076 वैशाख 3 गते एनसिएललाई 60 अर्ब 71 करोड 24 लाख रुपियाँ कुल लाभ कर निर्धारण भएका मध्ये 22 अर्ब कर बुझाइसकेको र बाँकी रहेको 39 अर्ब 6 करोड 684 हजार 815 रुपियाँ लाभ कर चाहिँ भुक्तान गर्नुपर्छ भनेको थियो होइन?
त्यो भुक्तान नेपालले चाहिँ त्यो पैसा चाहिँ पायो, जो चाहिँ के भने लाभ करको बापत होइन, त्यो मुद्दा जितिसकेपछि। अब किन्तु मुद्दा हारेको भए चाहिँ के भन्दाखेरि चाहिँ नेपालले चाहिँ त्यसको चाहिँ के भने एकदमै सब्सट्यान्सियल एमाउन्ट चाहिँ तपाईँको चाहिँ पेनाल्टी समेत गरेर तिर्नु पर्थ्यो। अब यो चाहिँ के भने राम्रो भएको छ। एउटा के प्रिन्सिपल इस्टाब्लिस भएको छ भने नेपालले रुल अफ ल भएको कन्ट्री हो र नेपालमा गएर कुनै व्यक्तिले इन्टरनेसनल कम्पनीले गएर इन्भेस्टमेन्ट गर्यो भने पनि त्यो व्यक्तिलाई नेपालको लले प्रोटेक्ट गर्छ। यदि नेपालको लमा तपाईँ प्रोटेक्सन पाउनु भएन भने इन्टरनेसनल कोर्टमा गएर पनि तपाईँले चाहिँ के भने आफूले चाहिँ ग्रिभेन्स राख्न सक्नुहुन्छ, त्यहाँ गएर पनि नेपाललाई सु गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ के भने भएको डिसिजनमा नेपाल चाहिँ फाइट गरेर चाहिँ दिन पनि तयार छ, लिन पनि तयार छ भन्दाखेरि के भने तपाईँलाई चाहिँ के भने जस्टिसको चाहिँ के भन्दाखेरि चाहिँ एक्जाम्पल त्यहाँ दिन्छ।
तर ठुलो षड्यन्त्र नेपालबाटै भयो, झन्डै झन्डै यहाँ कमिसनको चलखेलमा झन्डै झन्डै मुद्दा नै तलमाथि गर्ने प्रयास पनि भयो।
अब तपाईँको चाहिँ 500-600 मिलियनको चाहिँ केसमा तपाईँको $100 मिलियन चाहिँ तपाईँको चाहिँ के भने खर्च गर्न कसैलाई गाह्रो भएन होला त्यसमा। तर चाहिँ के छ भन्दाखेरि अल्टिमेटली केस
अर्बौँ पैसामा 2-4 अर्ब खर्च गर्न के गाह्रो भयो र खर्बौँको हाराहारीको पैसामा।
त्यो त्यसको चाहिँ सिचुएसन त्यस्तो भयो। हामीहरूले चाहिँ मुद्दा लडियो लास्ट मोमेन्टमा, हेर्नुहोस् एकदमै कठिनाइका साथ। त्यो बेला कोभिडको चाहिँ के भने एकदम रन्को चलिरहेको थियो, महामारी थियो, हामीले चाहिँ पर्दा भइरहेको थियो।
महामारी थियो, यहाँ सरकार परिवर्तन भइरहेको थियो।
हामीले चाहिँ त्यही बेला चाहिँ अनलाइनबाट चाहिँ के भने हियरिङ गर्ने भनेर हामीले चाहिँ सुरु गऱ्यौँ। पछि चाहिँ के भने त्यो कोभिडको चाहिँ
त्यतिखेर नेपालको कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फे हुनुहुन्थ्यो, उहाँ अहिले कोरियाको राजदूत हुनुहुन्छ।
हो उहाँ हुनुहुन्थ्यो, उहाँ राजदूत हुनुहुन्छ, उहाँकै इनिसिएसनले गर्दाखेरि यो केस अगाडि बढ्या हो। र हामीहरू चाहिँ लयरको टिममा पनि लास्ट मोमेन्टमा आएका हौँ। अब त्यसमा चाहिँ अमेरिकन
झन्डै तपाईँले लयरै नै नपाएको भन्ने सम्मको समाचार आएको थियो।
होइन लयरै नपाएर लास्टमा चाहिँ के भने हामीले चाहिँ एउटा नेपालको हिसाब किताबले मैले चेज इयर केस पनि ह्यान्डल गरे हो, त्यो पैसा पनि फिर्ता गरिदिया हो। पछि राष्ट्र ब्याङ्कको चाहिँ के भने त्यो केसमा पनि त्यो उसको चाहिँ त्यो के कहाँको त्यो चाहिँ सुडानको चाहिँ काण्डमा चाहिँ भएको केसमा पनि हामीले त्यसमा पनि पैसा हामीले फिर्ता गरिदिएको मैले नै गरिदिया हो।
सुडान घोटाला प्रकरण।
अब यो केसमा पनि मैले इन्भल्भ भएर नेपालको लागि हेल्प गर्नुपर्छ भनेर तपाईँको आफूले पर्सनल इन्ट्रेस्ट लिएर केस गरे हेर्नुहोस्, अनेस्टली हेर्नुहोस् है। अब त्यो कुरा चाहिँ होइन, त्यस कारणले चाहिँ हामीले अनेस्टली चाहिँ के भने देशको चाहिँ के भने पैसा हो, एमसिसीको पैसा भन्दा यो पैसा अझ बढी पैसा हो।
पक्कै नै राज्यले तपाईँलाई सम्मान नगरे पनि नागरिकले तपाईँलाई सम्मान गरेका छन्। दुगुना बढी रहेछ एमसिसीको भन्दा, 3 टाइम्स, 3 गुणा।
त्यस कारणले के भन्दाखेरि दुगुना 3 टाइम्स बढी त्यो हार्या भयो तपाईँको। त्यस कारणले के भन्दाखेरि त्यो राज्यले बेयर गर्नु पर्थ्यो।
त्यत्रो पैसा राज्यले दिनु पर्थ्यो।
यी सबै सिचुएसन हुँदाखेरि हामीले पनि पछि गएर लास्टमा फेरि केसलाई चाहिँ के भने इन पर्सन गराउनु पर्यो चाहिँ हेगमा है। त्यसबाट हामीलाई जति पनि खर्च पर्चहरू अझैसम्म दिएका छैनन्। त्यस कारणले हामीलाई पनि समस्या छ। तर चाहिँ देशले चाहिँ त्यो कुरालाई हेर्नु पऱ्यो नि त। भोलि आएर चाहिँ नेपालले चाहिँ इन्टरनेसनल कोर्टमा गएर चाहिँ फेरि केस लड्दाखेरि लयर नपाउने स्थिति पनि हुनसक्छ तपाईँको।
पक्कै नै तपाईँलाई मैले भने राज्यले तपाईँलाई सम्मान नगरे पनि नागरिक तौरबाट तपाईँलाई आम नागरिकले सम्मान गरेका छन्, किनकि यो विषय ठुलो थियो, खर्बौँ पैसा मुलुकले तिर्नु पर्थ्यो, त्यो जोगिएको छ। ठ्याक्कै अन्त्यमा चाहिँ यो मुलुकको अस्थिरताको लागि चाहिँ यो अस्थिर राजनीति, अहिलेको आर्थिक यो चिन्ताजनक अवस्थाबाट मुक्ति पाउनको लागि चाहिँ राजनीतिक नेतृत्व परिवर्तन गर्ने कि व्यवस्था परिवर्तन गर्ने, तपाईँलाई के लाग्छ? तपाईँ एउटा शक्तिशाली मुलुकमा एउटा सिनियर लयरको रूपमा काम गर्दै आउनुभएको छ अमेरिकामा लामो समयदेखि, के गर्नु पर्ला अमेरिकाको?
होइन, नेतृत्व परिवर्तन भनेको चाहिँ व्यवस्थाले नेतृत्व ल्याउने हो होइन। व्यवस्था चाहिँ के भन्दाखेरि चाहिँ अलिकति सिस्टमेटिक भएन भने अब नेतृत्व त्यही जस्तो चाहिँ प्रोडक्सन भने त हो नि, व्यवस्था चाहिँ एउटा फ्याक्ट्री जस्तो भएको नि, प्रोडक्सन के ल्याउनु त्यसले नेता, त्यो त्यही हो कुरा चाहिँ।
नेता
अब त्यसले गर्दाखेरि त्यो व्यवस्थामा भएका कमीहरूको कारणले गर्दा सबै यो चाहिँ अनि नेता त व्यवस्था ठिक भएपछि नेता आफै बदलिन्छ, बदल्नै पर्दैन,
व्यवस्था बदल्ने कि नेता बदल्ने त? भनेपछि व्यवस्था ठिक पाऱ्यो भने मुलुक बन्छ।
बन्छ। व्यवस्था ठिक गराउनु पर्यो। त्यस कारणले चाहिँ अब 2 वर्ष 3 वर्ष मान्छेले वेट गर्न सकिहाल्छ। हेर्नुहोस्, कुनै व्यवस्था खराब भए पनि फेरि नयाँ व्यवस्थाबाट नयाँ चाहिँ किसिमको चाहिँ के भने नेताहरू आउँछन्। हेर्नुहोस्, देश बनाउने मान्छेहरू पनि छन् यहाँ, सबै मान्छे बदमास छैनन् नि। त्यस कारण देश माया गर्ने मान्छे थुप्रै छन् नि, उनीहरूले चान्स पनि पाएको छैन हेर्नुहोस्।
देशप्रति माया गर्ने र देशप्रति चिन्ता गर्ने बोल्ने मान्छे पनि छन्।
त्यस कारणले के भने उनीहरूले पनि चान्स पाउँछन् हेर्नुहोस्। त्यस कारणले के भने नेपाल चाहिँ के भने यस्तो ब्युटिफुल कन्ट्री छ हेर्नुहोस्। तपाईँलाई हिजो एकजनाले भन्दै थियो
यति भयो भने तपाईँहरू पनि लगानी लिएर नेपालमा काम गर्न आउन सक्नुहुन्छ।
होइन, हामी त आइरहेका छौँ, ट्राई गरिरहेका छौँ, तर के भने यहाँ यस्तो खालको चाहिँ तपाईँको चाहिँ के भने यति धेरै झन्झट छ, यति धेरै झन्झट छ तपाईँको काम कहिले पनि हुँदैन।
कानुनी व्यवस्था, प्रशासनिक झन्झट छ।
मेरै साथीहरू अहिले 3 वर्षसँग एउटा पर्मिटको लागि लडिरहेका छन्।
तपाईँले चाहिँ लग्जरी होटल पनि किन्न खोज्नु भएको थियो होइन, टाइगर प्यालेस।
हामीले त्यो ट्राई गरेका थियौँ, तर सो मेनी प्रब्लम्स के तपाईँको मान्छेहरू आएर चाहिँ पैसा लिएर बस्दाखेरि पनि काम हुन सक्दैन। हाम्रो चाहिँ सेसजीले अस्ति चाहिँ भन्दै हुनुहुन्थ्यो, अब चाहिँ त्यही भाषणमै पनि भन्नुभयो उहाँले
यतिको दुःख गरेको भए मैले थुप्रै संस्थाहरू
होइन, म त अमेरिका, म चाहिँ के अरे अस्ट्रेलियन सिटिजन हो भन्नुहुन्छ उहाँ होइन, तर चाहिँ उहाँले लगानी गर्नु हो, तर सबभन्दा बढी मुद्दा उहाँलाई नेपालमा हाले होइन। अब यो चाहिँ हो त उहाँको चाहिँ के भने अहिलेको पहिलाको स्पिरिट अहिलेको स्पिरिट मैले धेरै कम देखेँ कि।
भनेपछि मान्छे कति हतोत्साहित हुन्छन्। यो मुलुकको शासकको प्रवृत्ति, यो मुलुकका प्रशासकहरूको प्रवृत्ति, कानुनले गर्दाखेरि मान्छे लगानीकर्ता कति हतोत्साहित हुन्छन्।
त्यस कारणले यो एउटा एक्जाम्पल हो, एक्जाम्पल हो। त्यस कारणले के भने
राज्य संरचनामा को ठेक्का लिएर बसेकाले चाँडै बुझ्न्।
होइन, विदेशमा तपाईँले पैसा कमाउनु भएको छ भने त्यहाँ there are so many opportunities, secure ठाउँहरूमा इन्भेस्टमेन्ट गरेर पनि आफ्नो चाहिँ 10% मजाले पाउँछ मान्छेले होइन। नेपालमा किन लिएर आउने हो, झन्झट किन ल्याउने?
यहाँ किन झन्झट गर्न लिएर आउने,
तर हामी नेपाली एनआरएन भएका व्यक्तिहरू चाहिँ हामीलाई तयार छौँ।
तयार ल्याउन। ठ्याक्कै समय सक्यो, समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, thank you, thank you.
आज हामीले विशेष गरी गैर आवासीय नेपालीको अहिलेको अवस्था, विश्व राजनीति, विश्व अर्थतन्त्र र त्योसँगै एनआरएनको अहिलेको अवस्था, यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सुपर लयर र लामो समयदेखि अमेरिकामा वकालती पेसा गर्दै आउनुभएका सुपर लयर र त्योसँगै समाजवादीहरूको, विश्वभरिका समाजवादीहरूको साझा संस्था सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष खगेन्द्र जीसी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।